होइन, प्रचण्डजीसँग दम छ, प्रचण्डजीसँग दम छ फेयर गेम गर्ने, किचलो गर्न, बखडा झिक्न, शङ्का क्रिएट गराउन।
प्रश्नमा निर्णय गरौँ
म हात जोड्न चाहन्छु प्रचण्डजी, तपाईँको भोट आफैसँग राख्नुहोस्, हामीलाई दिनु पर्दैन। कुन क्षेत्रबाट लड्ने, कुन क्षेत्र, ल यो नेपाल भन्ने देशको कुन क्षेत्रबाट प्रचण्डजी लड्ने, म पनि त्यहाँ लड्छु। ओपन च्यालेन्ज भयो, डबल मतको डिफरेन्स हराइन्छु। ल जनता कहाँ पुगिसक्यो यार, अहिले प्रचण्डलाई भोट हाल्छ यार। अब संविधानमा लेखिएको धारा 168 को उपधारा 5 लाई प्रयोग गर्न पाउने कि नपाउने? नपाउने हो भने उहाँहरूले बनाएको संविधान गलत थियो भन्नु पर्यो। अब के होइन, केपी ओली बाँचुन्जेल, अब केपी ओली मरेको भोलिपल्ट मलाई थाहा छैन, केपी ओली भन्ने मान्छे यो देशमा बाँचुन्जेल नेकपा एमाले र माओवादीको अब एकता हुँदैन। तपाईँलाई म एउटा नयाँ रहस्य भनिदिन्छु अहिले, ल कुनै दिन गएर रविजीलाई एक्लै सोध्नु होला, एक्लै।
प्लिज।
रवि लामिछानेजी गृहमन्त्री हुँदा प्रचण्डजीले जनार्दन शर्मालाई एरेस्ट गर भनेको थियो क्या, मसँग सूचना छ क्या, बुझ्नुभयो? पछिल्लो फेजमा प्रचण्डजीले वर्षमान पुनलाई चाहिँ गिरफ्तार गर्न खोज्नु भएको थियो, बुझ्नुभयो है? सक्ता अहिले महरालाई गर्न खोज्दैन थियो उहाँ है। र त्यहाँ फेरि एउटा इन्ट्रेस्टिङ गेम छ हेर्नुहोस्, अहिलेको गृहमन्त्री के गर्दै हुनुहुन्छ भनेदेखि प्रचण्डजीको यो मुद्दा छ नि, जुन त्यो नाबालकहरूलाई हतियार बोकाएको मुद्दा, अब उहाँ चाहिँ भित्रभित्र के डिजाइनमा हुनुहुन्छ भने अब त्यसबाट प्रचण्डजीलाई फेरि प्रधानमन्त्री बन्न नसक्ने गरी फैसला गराएर, उहाँहरूको त कस्तो छ नि, एउटाले अर्कोलाई मार्ने सक्ने, यो पोलिटिक्स त यस्तो विचित्र हुँदो रहेछ, देश लुट्न पाइँदैन, यो किमार चल्नेवाला छैन।
हजुर,
Sooner or later good people will reach up to there. म भन्ने छैन, हामी जस्ता धेरै मान्छेहरू छन्, यही पार्लियामेन्टमा पनि छन्, भविष्यमा आउँछन्। हिजो रविजीहरू आउनुहुन्छ भनेर तपाईँले सोच्नु भएको थियो, आउनुभयो नि, अर्को नयाँ रविहरू निस्किन्छन्, आउँछन् नि। बालेनजीहरू आउनुहुन्छ भनेर सोच्नु भएको थियो, थिएन नि त। लड्दा लड्दै सदनमा मरिन्छ भने पनि हामी तयार हुनुपर्छ। अब राजनीतिक रूपमा हाम्रो अवसान हुन्छ भने पनि हामी तयार हुनुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ। हाम्रो समर्थन यति यतिजना फलाना फलाना सांसदको चाहिँ अब हामी चाहिँ छोडिदिन्छौँ भन्नुभयो भने, भनिदिउँ भने एक घन्टा टिक्नुहुन्छ उहाँ, 24 घन्टाभित्रमा भोटिङ गराउनु परेन, विश्वास मत दिनु परेन। कानुन यही होइन, हामीले बुझेको छैन, हामीले नगरिदिएको मात्रै हो। हामीलाई सबै विद्या आउँछ, यी यस्ता सरकार ढाल्ने 50वटा विद्या छन् यहाँ, चिन्ता नगर्नुहोस्, ढल्छ। मैले सुनेको कृष्णबहादुर महरालाई डेराको भाडा तिर्ने पैसा छैन अरे अहिले बिचरा। मलाई एउटा एसएमएस आएको छ, कसको पनि एउटा कार्यकर्ताले पठाएको छ, सर तपाईँले महराजीलाई भेटिदिनु पऱ्यो, मलाई दया छ, मलाई भित्र हृदयबाट मलाई महराजीलाई भेट्ने मन छ, मलाई कहाँ हुनुहुन्छ घर थाहा छैन, नम्बर पनि छैन अचेल मसँग होइन, म त वास्तवमा महराजीलाई भेट्न पनि जान चाहन्छु। त्यो कृष्णबहादुर महरालाई यो हालत गराएको प्रचण्डले हो। जुन दिन हामीले चाहन्छौँ 24 घन्टाभित्र प्रचण्डजी सडकमा आइहाल्नुहुन्छ। प्रचण्डजीले हाम्रो पार्टी चलाउने हो त? आजको काङ्ग्रेस त प्रचण्डजीले चलाएको देखियो नि त, जनताको म्यान्डेट हो त। ल भन्नुहोस् न, छातीमा हात राखेर उता पशुपतिनाथमा उभिएर डायलग गरौँ न। जहाँ जहाँ जुन जुन प्रदेशमा माओवादीको नेतृत्व छ त्यो प्रदेशका सरकारहरूलाई ढालेर काङ्ग्रेस पार्टीको नेतृत्वमा नेकपा एमालेसँग बनाउँदै जानुपर्छ। प्रचण्डजी अध्यक्ष हो र हाम्रो अध्यक्ष शेरबहादुर देउवा हो नि, उहाँले मिलाइहाल्नुहुन्छ नि।
माओवादी
यो प्रचण्डजीलाई तपाईँको मिडिया मार्फत सोध्न चाहन्छु, सुन तस्करीको नायकी खोइ म हेर्न चाहन्छु, नेपाली जनता हेर्न चाहन्छन्। सुन तस्कर हो होइन, तरिका सुन्नुहोस् न, सुन तस्करीका मुख्य लगानीकर्ता कृष्णबहादुर महरा त यस्तो हो क्या, प्रचण्डभन्दा चाहिँ पपुलर चाहिँ त्यहाँ नेता हुनुहुन्थ्यो, उहाँको एउटा विकनेसलाई समातेर चाहिँ जो तपाईँको प्रचण्डले नै खत्तम गरेको हो होइन, त्यो डाक्टर मिन्द्र रिजालको अक्षर हो त्यो है।
कृष्णबहादुर महराका छोराको चाइनिज त देखाउनु भयो त उहाँले। प्रचण्डको अक्षर हो त्यो।
मिन्द्र दाईले त्यो लेख्नुभयो, त्यहाँ साइन गराइयो र त्यो चिठी, त्यो चिरकटो चाहिँ मलाई सूचना छ हेर्नुहोस्, त्यो चिरकटो चाहिँ अहिले प्रचण्डजीलाई जिम्मा दिने भनेपछि फोटो पनि नखिचिकन, शेखर दाईहरूले फोटो पनि नराखिकन उहाँलाई जिम्मा दिनुभयो। अब कमजोर मानसिकताको प्रचण्डजीले त्यसलाई चाहिँ मिडियामा लानुभयो, हामीलाई त राम्रो भयो। प्रचण्डजीको हैसियत त कहाँ पुगेछ त भन्दाखेरि अब बिचरा तुम शरणम गरेर निगुरुमुन्डी नलाएर लु प्रभु हजुर बचाइदिनु पऱ्यो मेरो गठबन्धन भनेर शेखर कोइरालासँग गिडगिडाहट गर्ने ठाउँ पुगेछ नि त, पुगेछ होइन। भनेपछि कोइरालाहरू सुन्नुहोस्, कोइरालाहरूको दम के रहेछ त नेपालमा, ल हेर्नुहोस्।
अब उहाँले फेरि के भन्नुभयो भने
प्रचण्डजीको सरकार कुनै पनि बेला 24 घन्टाभित्रमा ढल्छ, any time, he is in high risk zone. Congress party हाम्रो परिवार होइन यार, यो हाम्रो परिवार होइन, यो परिवार त हामी मिलाइहाल्छ। प्रचण्डले खेलेर यहाँ चाहिँ खेल हुन्छ यार, किन चाहियो हामीलाई?
मुख
प्रचण्डजीले भोट दिनु पर्दैन, उतै राखे हुन्छ, उहाँको खल्तीमा राखे हुन्छ माओवादीको भोट। उहाँको बच्चा होइनौँ हामी, केदार कार्की उहाँको सन्तान होइन। गुट त हाम्रो पार्टीमा गुट कहिले थिएन, उहिलेदेखि अहिलेसम्म छ नि। 32 सिट राज गरेको छ अनि हामीले ताली पड्काएर बसिदिनु पर्ने, यस्तो हुन्छ यार।
के गरिरहेको छ फेरि आनन्दले सरकार चलाउन मिल्थ्यो।
प्रचण्डजीहरू माथि बसेर देश लुटेर बस्नु भएको छ, मस्त पैसा कमाएर बस्नु भएको छ होइन, एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी। यसको एउटै एन्सर हुन्छ, काङ्ग्रेस पार्टीलाई जोगाउने हो। गगनजीले एउटा कार्यक्रममा भन्नुभएको छैन, यसलाई माथिदेखि तलसम्म ठोक्ने हो, कहाँ कहाँ ठोक्नुपर्छ ठोक्ने हो, ध्वस्त पार्ने हो, लड्ने हो, भत्किन्छ भत्किन्छ, बिग्रिन्छ बिग्रिन्छ। हाम्रो महामन्त्रीले सार्वजनिक ठाउँमा भनेको कुरा हामीले पालना गर्न नपाइने। हाम्रो शेरबहादुर दाईसँग कुनै झगडा छैन, यसरी बुझ्नु पऱ्यो। शेरबहादुर दाई हाम्रो गार्जेन हो होइन, यो पार्टीको हाम्रो गार्जेन होइन, सुप्रिम बडी हो नि उहाँ त, उहाँभन्दा माथि अर्को त के छ? कस्कामा राति पुलिसको एआइजी राति छिर्नु भएको छ भन्ने पनि थाहा छ मलाई है।
कुन दिन छिर्नु भएको छ, डेट टाइमसम्म थाहा छ मलाई। मैले इन्डियनहरू साथीहरूसँग भेट हुँदाखेरि भन्छु क्या, हमारा पुर्खा जो थे, हमारा नेता बीपी कोइराला जो लोग थे, गिरिजा जो थे, वो लोग तो कोइराला फैमिली तो वहाँ पे आपका भारतीय स्वतंत्रता में 3-3.5 साल जेल में बैठे थे। ब्रिटिशों को वहाँ से भगाने के लिए, इंडिया को आज़ाद कराने के लिए आपका साथ मुभमेन्ट में हमारा लीडर लोग थे भनेर आज हामी गर्वसाथ भन्छौँ। अब यहाँ के भन्नु पऱ्यो भन्दाखेरि, यहाँ के भन्नु पऱ्यो ठ्याक्क उल्टो भन्दा, हमारा नेता प्रचण्डजी जो थे वो भारत में बैठ के वहाँ से पाकिस्तान से हतियार ल्याके नेपाली जनता को मार रहा था। हाँ, हजारों हजार लाख से ऊपर हमारा परिवार को बेघरबार बना दिया और सारा उसका अपना नेता को भी खत्म कर दिया, महाराज जी को डिप्रेसन में डाल दिया, हाँ, सबको सड़क में पहुंचा दिया और वो खुश हो रहा है, उसका परिवार को सदस्य को खरबपति बना दिया है, विदेश में लग के पैसा डाला है, देश को कंगाल बना दिया है। फरक हेर्नुहोस्, भगवान्जीले ठुलो छाती राख्नुपर्छ, छेत्रीको छोरो, नेपाली काङ्ग्रेसको महामन्त्री, कहीँ समस्याहरू छन् भने त्यसलाई उहाँले पनि करेक्सन गर्नुपर्छ।
डाक्टर साहब स्वागत छ।
नमस्ते।
विषयवस्तुको उठान गरौँ। यहाँले पछिल्लो केही यता प्रचण्ड सरकार ढाल्नुपर्छ भन्दै गर्दा त्यसको सुरुवात कोशीबाट छिर्नुभयो भन्ने कुराहरू आयो। किन पनि यहाँ छिर्नुभयो भने यहाँ संसद चल्दा चल्दै डाक्टर साहब त्यहाँ सरकार बनाउनलाई लागि पर्नु भएको दृश्यहरू देखियो। खास के हो वास्तविकता?
होइन, अब यस्तो कोशी प्रदेश चाहिँ गठबन्धनमा पनि हाम्रो भागमा, नेपाली काङ्ग्रेसको भागमा त्यहाँको चाहिँ मुख्यमन्त्री पर्या हो होइन, यो त ओपनै छ नि होइन।
हजुर।
अब कस्तो परिस्थिति भयो भने हाम्रो उद्धव थापा दाई जो चाहिँ संसदीय दलको नेता पनि हुनुहुन्छ, प्रदेशको पार्टीको प्रमुख पनि हुनुहुन्छ, अब उहाँले पटक पटक गर्दाखेरि पनि ट्राई गर्दाखेरि पनि विश्वासको मत पाउन सक्नु भएन हो
अन्तत संसदीय दलबाटै राजीनामा दिनुभयो।
होइन, त्यो त पछिल्लो स्थिति हो, पाउन सक्नु भएन।
हजुर।
नपाइसकेपछि धारा 168 को 5 मा गयो हो।
हो हो
त्यो धारा संविधानको धारा 168 को 5 भनेको सांसदहरू स्वतन्त्र छन् है, स्वतन्त्र रूपमा चाहिँ अब जसले मेजोरिटी प्राप्त गर्न सक्छ त्यसले प्राप्त गर भनेर भनेको छ त्यसले होइन। अब त्यो चाहिँ हामीले त अझ योभन्दा अगाडि के भनेको थियौँ भने नेताहरूलाई हामीले चाहिँ काङ्ग्रेसको भागमा आइसकेपछि जब हामीले संसदीय दलको नेता उद्धव दाईले गर्न सक्नु भएन, मेजोरिटी जुटाउन सक्नु भएन भने उपनेतालाई त्यो चान्स दिउँ, हिमाल कार्कीजी हुनुहुन्थ्यो होइन। अब त्यो पनि भएन भने अब प्रदेश 1 भनेको अलि जनजाति बाहुल एरिया हो नि त, धेरै जनजाति साथीहरू पनि सदनमा भएको अवस्था छ भनेपछि कुनै एउटा जनजाति नेतालाई हामीले प्रमोट गरौँ होइन भनेर भन्दाखेरि त्यो चिज चाहिँ माथि अब कस्तो देखियो भने हाम्रो सभापति शेरबहादुर दाई चाहिँ एउटा लामो इतिहास बोकेर आउनुभएको मान्छे हुनुहुन्छ होइन।
हो हजुर।
बीपी कोइरालासँग, गिरिजा ओरसँग, कृष्णप्रसाद भट्टराईसँग सामिप्यमा बसेर काम गर्नुभएको असाध्यै सिनियर प्रजातान्त्रिक नेता हो उहाँ, कैयौँ वर्ष जेल नेल खानुभएको होइन, एउटा लामो इतिहास डेमोक्रेटिक प्रोसेसमा एउटा लामो इतिहास बोकेर आउनुभएको नेता हुनुहुन्छ।
हो
तर समस्या के भइदियो भन्नुहुन्छ भने मेरो पिताजी र शेरबहादुर दाईको उमेर त एउटै छ, उहाँ त बुढो हुनुभयो नि बिचरा होइन। अब उमेरका कारणले उहाँको मुभमेन्ट कम हुने भयो, अझ कम्पेरिटिभ त शेरबहादुर दाई धेरै एक्टिभ हुनुहुन्छ खास, तर पनि उमेर त उमेर हो नि, नेचुरल कुरा हो नि। अनि उहाँलाई यसो राखेर बिचमा राखेर त्यो वरिपरिको जुन घेरा छ नि, यो च्याङ्का सेका पालामा ग्याङ अफ फोर भन्थे नि उहाँ, के अरे उसमा माओका पालामा चाइनामा ग्याङ अफ फोरले चाहिँ कल्चरल रिभोल्युसन लागू गरो, सारा कम्युनिस्ट पार्टीलाई बदनाम गरो भन्थे नि त होइन।
हजुर। हो।
त्यस्तै यहाँ पनि एउटा ग्याङ अफ 3-4 छ क्या। अनि त्यो ग्याङ अफ 3-4 बिचरा उहाँको बुढा मान्छेको वरिपरि बसेर उसले के गरिदिन्छ भने उहाँलाई थाहै नपाइकन बाटामै चाहिँ भ्याइदिइसकेको हुन्छ है। अनि यिनको चाहिँ काम के छ भने चाहिँ त्यहाँ कोठरीमा बस्ने, खुराफात गर्ने, षड्यन्त्र गर्ने, अनि आफ्ना प्रतिद्वन्द्वी काङ्ग्रेस पार्टीका नेताहरू बालकृष्ण खाँड जस्ता मान्छेहरूलाई चाहिँ एरेस्ट गराउने, जेल कोच्ने, किन भन्दाखेरि 15औँ अधिवेशनमा चाहिँ सभापतिको क्यान्डिडेट हुन्छ भनेर जेलसम्म कोच्ने, यस्तो अपराधिक मानसिकता बोकेका केही मान्छेहरू शेरबहादुर दाईको त्यो टिमको वरिपरि छन्। केही मान्छेहरू, सबै होइन हो, सबै होइन।
त्यहाँ टाउकामा बसेर प्रहार गरिरहेछन् उनीहरू।
फेरि शेरबहादुर दाईको टिममा भएका मान्छे अधिकांश 95% सबै राम्रा मान्छेहरू हुनुहुन्छ त्यहाँ। फेरि त्यो त्यस्तो चाहिँ फेरि होल टिमलाई नै म दोष दिन्न है, त्यहाँ डेडिकेटेड राम्रा मान्छेहरू, काङ्ग्रेसप्रति चिन्तित, यो पार्टीप्रति चिन्तित, यो पार्टीप्रति प्रजातन्त्रको निम्ति वर्षौँ लडेका, जेल गएका थुप्रो मान्छेहरू हुनुहुन्छ।
हजुर।
टिम त आफ्नो हुनसक्छ नि डेमोक्रेटिक सिस्टममा, तर त्यो कोठरीभित्रको त्यो चाहिँ एउटा ग्रुप जुन छ, क्रिमिनल ग्रुप जुन छ, त्यसको मानसिकतै कस्तो छ भने यहाँ भर्सक चाहिँ यो पार्टीमा अर्को धारका साथीहरूलाई चाहिँ निस्तेज गरिदिने, सेबोटेज गरिदिने, सकिदिने हुने भए यिनीहरू झुन्ड्याएर मार्थे। हेर्नुहोस्, त्यो झुन्ड्याउने कानुन छैन। अहिले बालकृष्ण खाँडलाई यिनले मिल्ने भए यिनले चाहिँ अस्ति नै चाहिँ एउटा चार्ज लगाएर चाहिँ झुन्ड्याएर मारिदिन्थे, पाउने भए शेखर कोइरालालाई सकिदिन्थे, शशाङ्कलाई सकिदिन्थे, डाक्टर शशाङ्क कोइरालालाई सकिदिन्थे, के अरे हाम्रो प्रकाशमान दाईलाई सकिदिन्थे, बुझ्नुभयो नि? तर उनीहरू त्यो नसकेकोले हो, उनीहरू एउटा एउटा गरेर स्टेप हान्दैछन्। त्यही कारण हाम्रो चाहिँ मुभमेन्ट भनेको त्यसका विरुद्धमा हो, तिनका विरुद्धमा हो। हामी काङ्ग्रेस पार्टीको मेन स्पिरिट बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गिरिजाबाबुहरूको, सुशील दाईहरूको आत्माले जे चाहन्थ्यो नि, आज शेखर कोइरालाले गरेको त्यही हो। आम नेपालका काङ्ग्रेसजनहरूलाई दुईटा प्रश्न हो जम्मा, काङ्ग्रेसको नेतृत्वमा सरकार चलाउने या माओवादीसँग तुम शरणम गरेर आत्मसमर्पण गरेर माओवादीलाई यो पार्टी जिम्मा लगाइदिने।
हजुर,
अब प्रचण्डजीले हाम्रो पार्टी चलाउने हो त? आजको काङ्ग्रेस त प्रचण्डजीले चलाएको देखियो नि त। उद्धव थापा भए हुने, अनि त्योभन्दा नेक्स्ट वैकल्पिक क्यान्डिडेट चाहिँ उहाँलाई हामी उहाँहरूकै गुटको गरेर भइहाल्थ्यो नि, हामीले त दिनुहोस् भने हो नि त। अनि अर्को काङ्ग्रेस चाहिँ त्यहाँको नेतृत्वमा चाहिँ जान नपाउने होइन, जिम्मा लाउनु पर्ने आङ्गोलाई, यस्तो पनि हुन्छ। काङ्ग्रेस अहिले त्यो हालतमा पुग्यो होइन नि त। त्यस कारण हामीले काङ्ग्रेसको मेन स्पिरिटलाई, आम कार्यकर्ताको मुलुकभरिको स्पिरिटलाई त्यहाँ चाहिँ हाम्रा साथीहरूले त्यो चाहिँ नेतृत्व गर्नुभएको, म त उहाँहरूलाई बधाई दिन चाहन्छु।
त्यसो भए माओवादीलाई अगाडि फ्रन्ट लाइनमा देखिनबाट काङ्ग्रेसबाट विद्रोह अथवा जेसुकै भनौँ त्यो कदमले चाहिँ काम गर्यो, काङ्ग्रेसीजनलाई फाइदा हो यो।
32 सिटको माओवादीलाई 89 सिटको काङ्ग्रेसले तुम शरणम गरेर बस्नु परेको छ यार, यस्तो नि हालत हुन्छ यार। जनताको म्यान्डेट यो हो होइन नि? जनताको म्यान्डेट हो त? ल भन्नुहोस् न, छातीमा हात राखेर उता पशुपतिनाथमा उभिएर डायलग गरौँ न। यो होइन नि त जनताको म्यान्डेट त।
तर नेतृत्वले त सपारेको अवस्था हो नि डाक्टर साहब।
जनताले त काङ्ग्रेसलाई लिड गर, जनताले सरकार हामीलाई सरकार लिड गर भनेको देशैभरि, केन्द्रदेखि प्रदेशसम्म सबैतिर लिड गर भने हो।
हिजो त
हामी पछाडि नेकपा एमालेलाई लिड गर भने हो, माओवादीलाई त साइजमा हालिदिइसक्यो। हामीले हाम्रो बैशाखी टेक्दा पनि 32 सिट छ, एक्लै लडौँ त 5 सिट कटेछ भने ल मेरो नाम सुनिल शर्मा होइन यार। 5 सिटको हैसियत छैन आजको मितिमा।
अर्को चुनावमा त एक्लै लड्ने भन्न थाले त माओवादी नेताहरूले।
तपाईँलाई म एउटा कुरा भनिदिउँ आज, ल म एउटा च्यालेन्ज गरिदिन्छु, म अरू धेरै मान्छेसँग च्यालेन्ज गर्दिनँ।
प्लिज,
मेरो क्षेत्र मोरङमा हेभिली कम्युनिस्ट पपुलेटेड हो नि त होइन। म नेपाली काङ्ग्रेसको उम्मेदवार भएर लड्छु, बाँकी रहेको सबै पार्टीलाई प्रचण्डजीको क्यान्डिडेट, माओवादी मात्रै होइन, उहाँहरूको त थोरै छ त्यहाँ भोट, प्रचण्डजीलाई सबैले हेल्प गरून् क्या। म तपाईँलाई लेखेर दिन्छु, म 15 देखि 20 हजार मतको डिफरेन्समा म जितेर देखाइदिन्छु उहाँलाई। पिपुलले एक्सेप्टै गरेको छैन यार। गोर्खा गएर बाक्सा क्याप्चर गरेर गाउँ गाउँमा दूर दराजमा चितवन छोडेर गएर उहाँले बाक्सा क्याप्चर गरेर चाहिँ ब्यालेट चेन्ज गरेर जिते होइन। नेपाली जनतालाई थाहा छैन। उहाँसँग दम थियो आफू आफ्नो क्षेत्र चाहिँ चितवनमा, किनभने त्यहाँ त बाटा टाटा मान्छे छन्, पढे लेखेका मान्छे छन्, एक्सेस छ नि त। आम पिपुल तुरुन्त हर्र आउने भयो।
हरेकचोटि त्यही भएर उहाँले चुनावी क्षेत्र चेन्ज गर्दै गर्दै कहाँ सकिन्छ त्यहाँ।
हो, हरेकपल्ट कमरेड प्रचण्डले चुनावी क्षेत्र चेन्ज गर्नुपर्ने हालत छ अहिले, हेर्नुहोस् हो कि। यस्तो हालत चाहिँ अब यो उहाँले कसरी बनाउनु भयो यो पार्टीलाई, त्यो उहाँलाई मैले अब छोडिदिएँ यो प्रश्नको उत्तर। तर नेकपा माओवादीको स्वयं अध्यक्ष प्रचण्डले आजको नेपालको कुनै पनि क्षेत्रबाट चुनाव जित्ने हैसियत राख्नुहुन्न। अनि त्यस्तो पार्टीलाई चाहिँ, त्यस्तो साथीहरूलाई चाहिँ नेतृत्व गर्न दिएको छ यार। अनि प्रजातन्त्र ठिक छ, जनताको पक्षमा एउटा निर्णय भएको छैन, दूरदराज जनताको पक्षमा।
केही भएर कोशीबाट चाहिँ अब यो हुँदैन भन्ने सुरुवात गरिएको हो डाक्टर साहब।
हामीले यसो हामीले काङ्ग्रेसलाई कोर्स करेक्सन गराएको। हाम्रो पार्टीका केही माथिका नेताहरूले जे गर्दा नि हुन्छ भन्ने कुरालाई हामीले हुँदैन, त्यसरी कार्यकर्ताले टेर्दैन।
त्यो कोर्स करेक्सन कसरी भयो त डाक्टर साहब? त्यहाँ पुगेर भोलिपल्टै डाक्टर शेखर कोइरालाले बालुवाटार पुगेर के सहमति गरिदिनु भयो भने हामी वर्तमान सत्ता गठबन्धनप्रति दृढ र स्पष्ट छौँ, यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन दिने छैनौँ। कसरी कोर्स करेक्सन भयो?
सुन्नु न, पोलिटिक्समा चाहिँ कहिलेकाहीँ ब्याक गियर कहिलेकाहीँ फ्रन्ट गियर जान्छ कि। माओले पनि के भनेका छन् भने, मैले यो फेरि कम्युनिस्ट भाषामै बुझाइदिएँ क्या, प्रचण्डजीहरूलाई बुझाइदिन खोजेँ। काङ्ग्रेसको मान्छे फेरि कम्युनिस्टकै कुरा गर्छ किन भन्नु होला होइन। उहाँहरूले हाम्रो भाषा बुझ्नुहुन्न क्या, काङ्ग्रेसी बिपीको भाषा कम बुझ्नुहुन्छ क्या, कृष्णप्रसाद भट्टराईको भाषा कम बुझ्नुहुन्छ, म माओकै भाषामा बुझाइदिन्छु क्या। वान स्टेप ब्याकवर्ड होइन, टु स्टेप जम्प भन्छ क्या उहाँहरूको होइन, उहाँहरूकै भाषामा।
ए त्यही भएर एमालेको मन्त्री सर्लक्क आइसक्यो।
होइन सुन्नुहोस् न, आयो ल त्यो सुन्नुहोस् न। अब शेखर कोइरालाले त्यहाँ साइन गर्ने कुरा त हाम्रो निम्ति त राम्रो भयो, किन भन्नुहोस् न। तपाईँ यसो हेर्नुहोस् त, प्रचण्डजी यो देशको एक्जिक्युटिभ प्रधानमन्त्री, गठबन्धनको प्रधानमन्त्री, जसले हाम्रो पार्टीको नेता शेरबहादुर देउवालाई सँगै राखेर समान हैसियतमा शेखर कोइरालासँग तुम शरणम गरेर यो साइन गरिदिनु पऱ्यो यति भनेर चाहिँ कागज साइन गराउनु पऱ्यो हातले लेखेर, होइन।
प्रचण्डको अक्षर हो त्यो।
त्यो डाक्टर मिन्द्र रिजालको अक्षर हो त्यो है, मिन्द्र दाईले त्यो लेख्नुभयो, त्यहाँ साइन गराइयो र त्यो चिठी, त्यो चिरकटो चाहिँ मलाई सूचना छ हेर्नुहोस्, त्यो चिरकटो चाहिँ अहिले प्रचण्डजीलाई जिम्मा दिने भनेपछि फोटो पनि नखिचिकन, शेखर दाईहरूले फोटो पनि नराखिकन उहाँलाई जिम्मा दिनुभयो। अब कमजोर मानसिकताको प्रचण्डजीले त्यसलाई चाहिँ मिडियामा लानुभयो, हामीलाई त राम्रो भयो। प्रचण्डजीको हैसियत त कहाँ पुगेछ त भन्दाखेरि अब बिचरा तुम शरणम गरेर निगुरुमुन्डी नलाएर लु प्रभु हजुर बचाइदिनु पऱ्यो मेरो गठबन्धन भनेर शेखर कोइरालासँग गिडगिडाहट गर्ने ठाउँ पुगेछ नि त, पुगेछ होइन।
भनेपछि कोइरालाहरू सुन्नुहोस्, कोइरालाहरूको दम के रहेछ त नेपालमा?
अब उहाँले फेरि के भन्नुभयो भने
ल हेर्नुहोस्,
एउटा कोणबाट त्यो शेखर कोइरालाले दम देखाइदिनु भएको, चलखेल सकियो भनेको एमाले छिराइहालेछन् भन्नुभएको छ प्रधानमन्त्रीले प्रचण्डले।
त्यही कोणै त्यही हो त, अरू कोणै छैन। कसले एउटा कुरा के हो भने हाम्रो पार्टी प्रचण्डजीले चलाउने होइन क्या, काङ्ग्रेस पार्टी कसरी चलाउनुपर्छ, यो पार्टीलाई कसरी बचाउनुपर्छ, यो पार्टीको कार्यकर्ताको संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरा हाम्रा पार्टीका नेताहरूलाई राम्रो गरी थाहा छ। र विशेषतः शेरबहादुर देउबा त एक्सपिरियन्स, यो होल राजनीतिक कोर्समा शेरबहादुर देउबा नेपालको सम्भवतः सबैभन्दा एक्सपिरियन्स प्रजातन्त्रवादी नेता हो। उहाँलाई राम्रो थाहा छ, उहाँको बच्चा होइनौँ हामी, केदार कार्की उहाँको सन्तान होइन। गुट त हाम्रो पार्टीमा गुट कहिले थिएन, उहिलेदेखि अहिलेसम्म छ नि।
त्यसो भए डाक्टर साहब,
यसलाई म्यानेज गर्ने जिम्मा पनि त नेताहरूको हो
शेखर कोइरालाले हामीले चाह्यौँ भने मुख्यमन्त्री यसरी लिन सक्छौँ, तिमीले माओवादीलाई बुझायो भने पनि नेतृत्व भनेर यो पटक त्यो एक किसिमको ट्रेल ठ्याक्कै देखाएका हुन्।
होइन। यस्तो छ, अब के हुन्छ भने, अब गर्नुपर्छ के भने नि हुन्छ होइन, अब गर्नुपर्छ के भने जहाँ जहाँ हाम्रो काङ्ग्रेसको नेतृत्व छ प्रदेशहरूमा, त्यो त हाम्रा साथी भए, हामी त गुटगत पोलिटिक्स गर्दैनौँ नि। हामीले गरे पनि हामी हाम्रा साथी हुने, जुनसुकै गुट भयो भने काङ्ग्रेस हो, त्यो हाम्रो हो, हाम्रो परिवार हो, हाम्रो परिवार त हामी मिलाउँछौँ नि। जहाँ जहाँ नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ त्यहाँ हामी छुँदैनौँ, त्यो सरकारलाई हामी घनीभूत चाहिँ मतलब एकदम सशक्त रूपले सहयोग गर्छौँ र त्यसलाई सफल बनाउँछौँ। जहाँ जहाँ जुन जुन प्रदेशमा माओवादीको नेतृत्व छ त्यो प्रदेशका सरकारहरूलाई ढालेर काङ्ग्रेस पार्टीको नेतृत्वमा नेकपा एमालेसँग बनाउँदै जानुपर्छ। सक्दाखेरि अरू अरू पार्टीहरू पनि ल्याएर राप्रपाहरू सबैलाई राखेर अब हरेक प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ। सक्दा
केन्द्रमा नि डाक्टर साहब
केन्द्रमा ढलिहाल्छ नि। म तपाईँलाई भनिरहेको छु नि, लास्ट टाइम पनि मैले भनिदिएँ तपाईँलाई, आखिर कास्टिङ त सुरु भयो।
मङ्सिरबाट अगाडि जाँदैन प्रचण्डको सरकार, मङ्सिरबाट अगाडि जाँदैन।
हेर्नुहोस्, अब राजनीतिमा डेट यो फलानु भन्ने त हुँदैन, ज्योतिष त होइन म होइन, तर के बुझ्नुहोस् भने प्रचण्डजीको सरकार कुनै पनि बेला 24 घन्टाभित्रमा ढल्छ, any time, he is in high risk zone. मात्र अहिले भएको के हो भने शेरबहादुर दाईले आँट नगर्नुभएको। अब शेरबहादुर दाईले पनि भोलि पर्सि एउटा विकल्प त दिनुपर्छ नि त, कि त शेरबहादुर दाई आफू प्राइम मिनिस्टर बन्नु पऱ्यो, उहाँ बन्नुहुन्न भनेदेखि उहाँले बाटो खुल्ला गरिदिनु पऱ्यो, अर्को मान्छे बन्छ होइन, हामीले भोट हाल्छौँ, नेकपा एमालेसँग हामी टाइअप गर्छौँ, जान्छौँ
अनि त्यो खालको परिस्थितिमा त हिजोदेखि एमालेका नेताहरूले भनिरहेकै हुन् हाम्रो ब्याकअपमा चाहिँ काङ्ग्रेसले नेतृत्व गरोस् भन्ने कोणबाट अझ अगाडि बढेर यो खालको तर्कहरू पनि भयो भने यहाँभित्र को प्रधानमन्त्री बन्ने भन्ने पनि त कुरो होला नि त डाक्टर साहब।
होइन। यस्तो छ, अब पहिलो कुरा त के बुझ्नु पऱ्यो भने एमाले हाम्रो दुश्मन हो होइन नि। नेकपा एमालेसँग हामीले 46मा प्रजातन्त्रका निम्ति सहकार्य गऱ्यौँ होइन, 62 63मा गऱ्यौँ। हरेक मुभमेन्ट, ठुल्ठुला मुभमेन्टहरूमा नेकपा एमाले हाम्रो सहयात्री साथी हो। डेमोक्रेसी प्रोसेसमा अहिले तपाईँले माओवादी र नेकपा एमालेलाई चाहिँ तपाईँले कम्पेयर गर्नुभयो भने होइन, माओवादीमा चाहिँ 46 पछाडि आजसम्म मतलब अध्यक्ष नै चेन्ज भएको छैन, प्रचण्डजीले 40 वर्ष खाइसक्नुभयो होइन। कमसेकम कम्पेयर गर्ने हो नि त हामीले होइन। दुईवटा कम्युनिस्टहरूमध्ये कुन कम्युनिस्ट ठिक भन्दाखेरि एमाले आफूलाई चाहिँ डेमोक्रेटिक प्रोसेसमा मोर डेमोक्रेटको रूपमा अगाडि लिइरहेको अवस्था छ भने चाहिँ हामी त डेमोक्रेसीलाई जसले माया गर्छ त्यो हाम्रो मित्र शक्ति हुन्छ। त्यस कारणले एमालेलाई हामीले घृणा गर्नुपर्ने, छिसी दूर दूर गर्नुपर्ने केही कारण छैन
तर प्रतिगामी त त्यो भनिएकै हो। खैर यतैपट्टि हेर्दाखेरि चाहिँ
होइन। विषय समय ऊ अनुसार हुन्छ, समय समयका बातै भन्छ नि होइन। अब अहिले हामीलाई नेकपा एमालेको आवश्यकता छ, उहाँहरूलाई हाम्रो आवश्यकता छ, हामीलाई पनि उहाँहरूको आवश्यकता छ, मिलेर जानुपर्छ। देशको जनताको चाहिँ चाहना पनि त्यही हो। ल, फर्स्ट लार्जेस्ट पार्टी चाहिँ Congress, second largest party UML हो। आर्थिक मन्दी छ, आर्थिक क्राइसिस छ, दैनिक युवाहरू विदेशीका छन्, खाडीमा मान्छे पुगेका छन्, लास ल्याउने स्थिति छैन, हो कि नि त। अब व्यापार व्यवसाय चौपट छ, ब्याङ्कको ब्याज आकाशिएको छ, कुनै उद्योग धन्दा कल कारखाना होइन व्यवसायी कोही सन्तुष्ट छैन, स्कुले टिचर, विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थी, कहीँ कसैका निम्ति चाहिँ फेभरेबल इन्भाइरोमेन्ट छैन। माथि प्रचण्डजीहरू माथि बसेर देश लुटेर बस्नु भएको छ, मस्त पैसा कमाएर बस्नु भएको छ होइन, एयरपोर्ट क्याप्चर गरेर सुन तस्करीलाई तस्करहरूलाई संरक्षण गरेर बस्नु भएको छ होइन।
त्यो त दुई ठुला दल मिल्दाखेरि आनन्दले सरकार चलाउन मिल्थ्यो।
अनि हामीले 32 सिट राज गरेको छ, अनि हामीले ताली पड्काएर बसिदिनु पर्ने, यस्तो हुन्छ यार मुलुक।
275मा 32 सिटले राज गरिरहेछ। यो पाटोमा नि डाक्टर साहब पहिल्यैदेखि कतिपय जनस्तरबाट र विद्वान व्यक्तिहरूले पनि भनिरहेको कुरा के हो, बुद्धिजीवीहरूले भने दुईटा ठुला दल मिल्यो भने यहाँ कसैको क्यार क्यार पनि परेन, आनन्दले सरकार पनि चल्न सक्थ्यो, एउटा स्थिरताको चाहिँ नि बाटो पनि देखिन सक्थ्यो भन्ने पाटोमा किन अगाडि बढ्न नसकेको त अहिलेसम्मको पाटोमा?
त्यसो होइन, दुईवटा ठुला, सुन्नुहोस्, दुईवटा ठुला दल मात्रै होइन, अब हामीले मिल्दाखेरि दुईवटा ठुला दल अनि हाम्रो रवि लामिछानेजीहरूको रासपा होइन, लिङ्गदेनजीहरूको राप्रपा सहितलाई सरकारमा सामेल गराएर हामीले लिएर जानुपर्छ।
त्यहाँ
अहिले एक्लै मुलुक चलाउने स्थिति छैन, यो क्राइसिसमा छौँ हामी।
ठुलो आर्थिक सङ्कटमा छौँ होइन।
त्यसो भए राष्ट्रिय सहमतिको सरकार भन्दैछन् माओवादी नेताहरू, त्यही हो।
राष्ट्र होइन, माओवादीलाई त पहिला डेमोक्रेट बनाउने हो यार, यिनीहरू त डेमोक्रेटै भएको छैन। यिनीहरू हामीलाई हतकडी लाएर चाहिँ छिर्णीमा चाहिँ लगिरहेको छ। यिनको दम्ब हेर्नु न, यिनको दम्बलाई पहिला साइजमा ल्याउनु पऱ्यो, यिनलाई सिकाउनु पऱ्यो, प्रजातन्त्रवादी बना भन्नु पऱ्यो, प्रचण्डजीलाई भन्नु पऱ्यो तपाईँ कतिपल्ट अध्यक्ष बन्ने हो, खोइ डेमोक्रेटिक प्र्याक्टिस। उहाँहरूको पार्टीभित्र 2 टर्मबाट 3 टर्ममा जानुपर्छ पर्दैन अर्को मान्छे होइन। त्यो पहिला उहाँहरूलाई सबक सिकाएर अनि अर्कोपल्ट यो अहिलेको 32 सिटलाई चाहिँ 2-3 सिटमा झारेर चुनाव गराएर अनि त्यसबाट चाहिँ माओवादीले अर्को नेक्स्ट रिकभरी लिएपछि मात्रै सरकारमा हाल्नुपर्छ। खास चाहिँ
त्यसो भए अबको चुनावमा यो गठबन्धन कायम रहन सक्दैन डाक्टर साहब, ठ्याक्कै अहिलेको सत्ता गठबन्धन
कुन गठबन्धन त्यो जरुरी नै छैन। हामी काङ्ग्रेस एक्लै लड्न सक्षम छौँ। नेपाली काङ्ग्रेस युनाइट भएको, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। भर्खरै मेरो आफ्नो क्षेत्रमा 2 दिन अगाडि खानेपानीको ठुलो चुनाव हुन्छ क्या, मेयरहरूको जस्तै चुनाव हुन्छ, एकदमै ठुलो है। त्यो चुनावमा हामी कङ्ग्रेस सिङ्गल, बाँकी रहेका सबै दलहरू एकातिर राखेर चुनाव लड्यौँ, टेस्ट गऱ्यौँ हामीले बेलबारीमा, मोरङको बेलबारीमा भर्खर 2 दिन अगाडि अध्यक्ष लगायत हामीले सिट जित्यौँ, शानदार ढङ्गले जित्यौँ। हेर्नुहोस् जनताले कस्तो मन पराएको छ काङ्ग्रेसलाई।
हो। त्यो पाटोमा त डाक्टर शेखर कोइराला लगायत यहाँहरूको पहिलेदेखिको आवाज हो र यसमा आवाज दिँदै टेको दिए जस्तो गर्ने दुई महामन्त्रीहरू पनि हुन्।
हो
तर आजको दिनमा डाक्टर शेखर कोइरालाले चाल्नुभएको कदम, भलै उहाँले पार्टीकै हितका लागि 4 वर्षलाई मुख्यमन्त्री ग्यारेन्टी गराउनु भयो, एक कोणबाट त्यो राम्रो पनि होला, तर त्यसलाई त असन्तुष्टि जनाएको देखियो नि डाक्टर साहब।
होइन, यस्तो अब हाम्रो महामन्त्रीहरू दुइटै महामन्त्रीहरू असाध्यै काबिल होइन, अब कम उमेरमै यति धेरै ठुलो पोस्टमा उहाँहरू पुग्नुभयो होइन, कार्यकर्ताले पत्याए, अब त्यो एउटा चाहिँ राम्रो पक्ष हो। तर अब यहाँ अहिले चाहिँ त्यो काङ्ग्रेस पार्टीको महामन्त्री भनेको चाहिँ गिरिजाबाबु महामन्त्री भएको, सभापति हुनु अगाडि त उहाँ महामन्त्री हुनुभयो नि त होइन। गिरिजाबाबुहरूले चाहिँ 67 वर्षको उमेरमा प्राप्त गरेको चिज उहाँहरूले चाहिँ बिलो 50मा 45को हाराहारीमा चाहिँ प्राप्त गर्नुभएको छ। उमेरको जुन उमेरले जो जे चिज दिन्छ नि, उमेरले ठक्करले हन्डरले जे चिज जति मेच्योर्ड बनाउँछ नि, सम्भवतः त्यो अलिकति मेच्योरिटी गेन गर्ने टाइममै हुनुहुन्छ कि त्यो अब हेर्न बाँकी छ होइन। अब अहिलेको महामन्त्रीहरूको रोल चाहिँ सेटिस्फ्याक्ट्री देखिएन, किनभने यो जम्मा दुईवटा प्रश्न हो क्या, माओवादीसँग सरेन्डर गर्ने कि आत्मसमर्पण गर्ने कि हामीले चाहिँ काङ्ग्रेस पार्टीलाई जोगाउने बचाउने भन्ने हो। पात्र केदार कार्की हुनसक्छ, सुनिल शर्मा हुनसक्छ, गगनजी हुन सक्नुहुन्छ, विश्वप्रकाशजी हुन सक्नुहुन्छ, यसको एउटै एन्सर हुन्छ काङ्ग्रेस पार्टीलाई जोगाउने हो। र हिजो अस्ति भर्खर तपाईँले हेर्नुहोस् न, मलाई सोध्नुहुन्छ भने त मैले त गगनजीले खुलेआम रूपमा दिएको निर्देशनलाई पालना गरे हो। अस्ति भर्खर अक्टोबर 1 तारिक जस्तो लाग्छ मलाई, भर्खर अहिले भर्खर गगनजीले एउटा कार्यक्रममा भन्नुभएको छैन, यसलाई माथिदेखि तलसम्म ठोक्ने हो, कहाँ कहाँ ठोक्नुपर्छ ठोक्ने हो, ध्वस्त पार्ने हो, लड्ने हो, भत्किन्छ भत्किन्छ, बिग्रिन्छ बिग्रिन्छ, यसलाई चाहिँ जो अब चाहिँ हामीले एकपल्ट बिगारेर भत्काएर जे जे गरेर हुन्छ पार्टीलाई चाहिँ काङ्ग्रेसमै बनाएर लाने हो। काङ्ग्रेस एक्लै लड्न सक्छ अब गठबन्धन भन्ने कल्पना नगर्नुहोस् भनेर गगनजीले भन्नुभयो होइन। अब भेट्ने टाइम मैले पाएको छुइनँ, म त उहाँलाई बुझाउला कुरा भन्दैछु। अनि गगनजीले दिएको निर्देशन कार्यकर्ताले पालना गरे होइनन् र हाम्रो महामन्त्रीले सार्वजनिक ठाउँमा भनेको कुरा हामीले पालना गर्न नपाइने, कोठाभित्र एउटा कुरा बाहिर एउटा कुरा गर्न पाइन्छ त उहाँहरूले पनि होइन नि त। मलाई विश्वास छैन महामन्त्रीहरूले त्यस्तो भन्नुभयो भन्ने कुरा होइन, होइन मलाई विश्वास छैन, किन मैले सुनेको छुइनँ नि त प्रत्यक्ष, मलाई विश्वास छैन।
सभापतिलाई भेटेर यो कुराहरू गरिसकेको
यदि उहाँहरूले भन्नुभएको भने त्यो चाहिँ इमेच्युरिटी भयो, उहाँहरूको मेच्योर्डपन देखिएन। काङ्ग्रेस पार्टीको महामन्त्रीले चाहिँ काङ्ग्रेसको मुख्यमन्त्री भइरहँदाखेरि दुखी हुनुपर्ने कुनै कारण छैन होइन, खुसी हुनुपर्छ होइन। अब माओवादीलाई जिम्मा लाउने हो भने त अब लगाइदिउँ
कि डाक्टर साहब, यसलाई कतिपयले यताको कोणबाट पनि बुझ्दाखेरि डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँगै समन्वय गरेर नै त्यो माओवादीको हातमा परेको मुख्यमन्त्री उसले आँ गरिसक्यो, त्यस कारणले फुत्काउनुपर्छ भनेर यो ट्याक्टिसबाट फुत्काउनु भयो पनि भन्दैछन् नि हो।
है। त्यस्तो होइन, सुन्नुहोस्, त्यस्तो केही पनि होइन। फेरि एउटा कुरा यसो हो, हाम्रो शेरबहादुर दाईसँग कुनै झगडा छैन, यसरी बुझ्नु पऱ्यो। शेरबहादुर दाई हाम्रो गार्जेन हो होइन, यो पार्टीको हाम्रो गार्जेन होइन, सुप्रिम बडी हो नि उहाँ त, उहाँभन्दा माथि अर्को त के छ त, भगवान् मात्रै छन् नि होइन।
तर उहाँ किन यति लाचार त?
है होइन, लाचार होइन, त्यसो होइन, होइन अब त्यो पार्ट ठिक हो, सुन्नुहोस् न, होइन यस्तो थियो, त्यसलाई पनि यसरी बुझ्नुपर्छ।
यहाँ 32 सिटकोलाई प्रधानमन्त्री मान्न तयार हुने, 13 सिटकोलाई उहाँ मुख्यमन्त्री दिनलाई उहाँ तयार गर्नु भएको होइन।
शेरबहादुर दाईसँग हामीसँग पनि विकल्प थिएन। गठबन्धन पछाडि शेरबहादुर दाईले कहाँनिर ट्रेन मिस भयो हाम्रो भने उहाँ ओभर कन्फिडेन्ट हुनुभयो प्रचण्डजीसँग, प्रचण्डजीले हामीलाई चिट गरिदिनु भयो होइन। नेकपा एमालेसँग त के थियो र परिस्थिति, उनीहरू त बिचरा गठबन्धनमा बाहिर थिए, अहिले चाहिँ जसरी पनि गठबन्धन भत्काउनु त ट्राई गरिहाल्छ नि, गर्दैन भनेदेखि अब शेरबहादुर दाईले त्यति बेला रासपाको रविजीहरू र राप्रपासँग कुरा गरेको भए हाम्रो सरकार बन्थ्यो, शेरबहादुर दाई प्रधानमन्त्री बन्नुहुन्थ्यो। उहाँले चाहिँ धेरै विश्वास गर्नुभयो प्रचण्डजीलाई। गिरिजाप्रसाद कोइरालालाई जसले 12 बुँदे गरायो, त्यो त म त इन्भल्भ मान्छे हो नि 12 बुँदेमा, उहाँलाई दिन दाडै चिट गरे प्रचण्डलाई त्यसरी ट्रस्ट गर्नुहुन्थ्यो। त्यहाँनिर शेरबहादुर दाई चुक्नुभयो, मिस गर्नुभयो भनौँ न, चुक्नुभयो भन्दा नि शेरबहादुर दाइले त्यो मिस गर्नुभयो ट्रेन होइन। अनि हामीले फेरि लिकमा ल्याउनुको निम्ति हामीसँग चाहिँ अर्को उपाय थिएन, अर्को उपाय थिएन नि त। भइरहेको प्रधानमन्त्रीलाई समर्थन नगरिकन त हाम्रो केही उपाय थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर शेरबहादुर दाइले उहाँलाई दिने कुरा ठिक थियो, तर प्राइम मिनिस्टर एक्जिक्युटिभ पावर हो, देशको हितमा केही काम भएन भने चाहिँ उहाँलाई सरक्क अब बिदा हौँ, तपाईँहरूले माइन्ड नगर्नुहोस्, अब काङ्ग्रेसले लिड गर्छ भन्न सक्नुपर्छ, त्यो बाटोमा लानुपर्छ। अब शेरबहादुर दाइ छपल्ट प्राइम मिनिस्टर भइसक्नुभयो, अब उहाँलाई बीपी कोइराला जस्तै बन्ने अवसर छ। उहाँले सरक्क अब चाहिँ शेखर कोइरालालाई बोलाएर होइन, डाक्टर शशाङ्क कोइरालालाई बोलाएर गगनजीहरूलाई राखेर ल भाइ हो भतिजो, अब म बुढो भएँ, अब मलाई प्राइम मिनिस्टर हुने इच्छा पनि छैन, ल अब चाहिँ यो मेरो टिम तेरो टिम तिमीहरू नभन्नु, तपाईँहरूले नभन्नु, ल सरकार लिड गर्नु, जानु, राम्रो चलाउनु, मेरो आशीर्वाद छ, म संरक्षक भएर बस्छु भन्नुभयो भने इतिहासमा बीपी कोइराला जस्तै, इतिहासमा बीपी कोइराला जस्तै सुन्दर अक्षरहरूले चाहिँ शेरबहादुर देउवाको नाम लेखिनेछन् र जसरी बीपीको फोटो पूजा गरिन्छ त्यसरी नै फेरि शेरबहादुर दाइको पनि नजिकै राखेर पूजा गर्ने दिन सुरु हुन्छ। अब यो अवसर उहाँले होइन, यस्तो म अहिले धेरै व्यक्तिमा जान्न, हाम्रो प्रयास त्यो हो, हाम्रो प्रयास चाहिँ डाक्टर शेखर कोइराला हो।
त्यसो भए अबको प्रधानमन्त्री डाक्टर शेखर कोइराला हो।
तर अहिले पनि हामी के आग्रह गर्छौँ, पहिलो आग्रह भने शेरबहादुर दाइ नै बन्नुहोस्, केही छैन होइन, तर काङ्ग्रेसको नेतृत्वमा हुनु पऱ्यो। अब उहाँ बन्न पनि सक्नुहुन्न, दम छैन, आँट छैन भने दिनु पऱ्यो, बाटो खुल्ला गर्नु पऱ्यो, शेखर दाइ लिड गर्नुहुन्छ, शेखर दाइ प्राइम मिनिस्टर बनेर देश चलाउनुहुन्छ।
अनि हिजो पार्टी फुटाई फुटाई शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएका माधव नेपालहरूलाई त मझधारमा ल्याएर छोडिदिने कुरा भयो नि डाक्टर साहब।
होइन माधवजीहरूलाई होइन माधवजीहरूसँग भएको सहमतिलाई हामी लागू गर्छौँ, हाम्रो पार्टीले गरेको सहमतिलाई हामी लागू गर्नुपर्छ, कसैलाई बेइमानी गर्नु हुँदैन।
प्रधानमन्त्री खाउँला भनेर आ गरेर बसिरहेछन्।
अब प्रचण्डजीलाई हामीले बेइमानी गरे होइन, पर्फर्मेन्स राम्रो भएन, गभर्मेन्टको पर्फर्मेन्स राम्रो भएन नि त होइन। अनि उहाँले हेर्नुहोस् त हाम्रा मान्छेहरूलाई लगेर डुई डुई जेल ठोक्नु भएको छ। म प्रचण्डजीलाई तपाईँको मिडिया मार्फत सोध्न चाहन्छु, सुन तस्करीको नायकी खोइ म हेर्न चाहन्छु, नेपाली जनता हेर्न चाहन्छन्। सुन तस्कर हो होइन तरिका सुन्नुहोस् न, सुन तस्करीका मुख्य लगानीकर्ता कृष्णबहादुर महरा त यस्तो हो क्या, प्रचण्डभन्दा चाहिँ पपुलर चाहिँ त्यहाँ नेता हुनुहुन्थ्यो, उहाँको एउटा विकनेसलाई समातेर चाहिँ जो तपाईँको प्रचण्डले नै खत्तम गरेको हो।
कृष्णबहादुर महराका छोरा को को चाइनिज त देखाउनु भयो त उहाँले।
अहिले चाहिँ महराजीको फेरि महराजीको पपुलारिटी त्यहाँभित्र बिस्तारो गेन हुन थाल्यो, महराजीका कार्यकर्ताहरू चाहिँ जुर्मुराउन थाले, अनि अनन्त, वर्षमान पुन, जनार्दन शर्मा, महराहरू मिलेर मलाई सक्छन् कि भनेर फेरि उहाँले रिहिट गर्नुभयो हो, महराको छोरो पक्रेर उहाँले गरेको त्यति फन्डा होइन। हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ, हेर्न चाहन्छ, आतुर छ कि सुन 400 टनभन्दा माथि यो नेपालको एयरपोर्टबाट विश्व बजारमा, भारतीय बजारमा गएको सुनको मालिकको हामी हेर्न चाहन्छौँ। भन्नु सक्नु पऱ्यो नि प्रचण्डजीले, होइन भने भन्नु पऱ्यो मै थिएँ अथवा मेरो परिवारको सदस्य भन्नु पऱ्यो।
अब डाक्टर साहबले एउटा प्रश्न खडा गरिदिनु भएको छ, त्यो 2 करोडको घडी र 10 लाखको ब्यागको, त्यसको त आजसम्म जवाब उहाँले रिस्पोन्स दिनुभएको छैन भने
दम हुनु पऱ्यो नि, दम छैन नि त, रियल कुरा हो त, कहाँबाट दम छ, भिडौँ न एकदम।
प्रतिवादै गर्न सक्नु भएन।
प्रतिवाद राख्नुहोस् न, एउटै मञ्चमा राख्नुहोस् न, म मञ्चमै भनिदिन्छु होइन। सत्य बोल्नलाई कुनै डर छ? अनि हेर्नुहोस् त, नेपाली जनता खाना पाएको छैन यार। अहिले 60% व्यापारहरू सटडाउन भइसके, 60% बिजनेसहरू चाहिँ जो ब्याङ्क्रप्ट भइसके, मान्छेहरूका घरबार सबै ब्याङ्क्रप्ट भइसक्यो। ब्याङ्क्रप्सीको रेसियो हेर्नुहोस्, प्रतिदिन 19 जना मान्छेको चाहिँ जो सुसाइडल रेट छ। अनि उहाँहरू माथि बस्नुमा चाहिँ केही थाहै छैन, होस छ कि छैन थाहा छैन, देश र जनताप्रति उत्तरदायी हुनुहुन्न, अनि लुटेर बस्नु भएको छ। हेर्नुहोस्, यस्तो पाइन्छ? यस्तो एक घन्टा एक दिन एक सेकेन्ड यसरी बस्ने अधिकार छैन उहाँहरूलाई। सरको उहाँले त आफैले चाहिँ छोड्नुपर्ने हो, होइन र?
अब डाक्टर शेखर कोइरालाले त्यहाँ गएर सहमति गरिदिए पछाडि चाहिँ बल्ल बल्ल जोगाए भन्नुभएको छ। अब केदार कार्की त हाम्रै मुख्यमन्त्री भनिसक्नुभयो प्रधानमन्त्रीले उता गएर।
सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेस नेता हो कि होइन? हो नि। अब परिस्थिति त्यस्तै भयो, केदारजी बन्नुभयो होइन, काङ्ग्रेसको मान्छे बन्नु नि त होइन। नेपाली काङ्ग्रेस पार्टीले शेखर कोइरालाले केपी ओलीसँग गर्नुभएको सहमतिलाई अक्षरशः पालना गर्नुपर्छ, ओन गर्नुपर्छ। यदि हामीले यो गरेनौँ भने इतिहासको कालखण्डमा भोलि काला अक्षरले नेपाली काङ्ग्रेसको इतिहास लेखिनेवाला छ। बुझ्नुभयो नि?
अहिले के विषय आयो भने डाक्टर साहब
काङ्ग्रेस धोकेबाज, सुन्नुहोस्, काङ्ग्रेस धोकेबाज हो, नेपाली काङ्ग्रेस धोका मात्रै दिन्छ र काङ्ग्रेसलाई ट्रस्ट नगर्नु भन्ने हाम्रा सन्ततिलाई मेसेज जान्छ। त्यस कारणले यसलाई पार्टीले ओनरसिप लिनुपर्छ। हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ शेखर कोइरालाले गरेको डिललाई, ओलीजीसँग भएको सहमतिलाई होइन, यसलाई चाहिँ ओनरसिप लिएर अब चाहिँ नेकपा एमालेसँग सहकार्य गरेर हामी जानुपर्छ, देश बनाउनुपर्छ हामीले।
त्यो सहमतिको 3 बुँदामा के के छन् डाक्टर साहब?
होइन, भेरी सिम्पल। सहमति कसरी हुन्छ? त्यतिकै हुँदैन नि त। सहमति भनेको मैले बुझेअनुसार, अब मलाई सबै कुरा थाहा छैन, तर मैले बुझेअनुसार, मैले सुनेअनुसार तपाईँको अब आधी आधी कार्यकाल सरकार चलाउने हो। मन्त्रीमण्डलमा अब काङ्ग्रेसले अलिकति बढी मन्त्रीहरू लिएर, किन हामीलाई त हाम्रो टिमहरू, किन दाईको टिम, दाई शेरबहादुर दाईको टिम, हाम्रो टिम म्यानेज पनि गर्नु छ नि पार्टीमा होइन। अब एकजना जति मन्त्री हामीले बढी लिएर त्यहाँ प्रदेशलाई म्यानेज गर्ने, त्यस पछाडि अब सरसल्लाह गरेर केन्द्रमा हिट गर्ने भन्ने नै होला।
उतापट्टि प्रदेशमा जसरी त्यो पाँचौँ धारामा पुग्दाखेरि जुन हिसाबले सहजीकरण थियो, तर यतापट्टि त केन्द्र र अरू प्रदेशमा त तत्काल सम्भावना छैन पनि भन्दैछ नि।
अहिले सुन्नुहोस् न, म तपाईँलाई अर्को एउटा कुरा पनि थपिहाल्छु कि यहाँ छुटेको विषयलाई पहिला जोड्छु। महामन्त्रीज्यूहरू नेपाली काङ्ग्रेसको महामन्त्री होइन त हाम्रो, होइन?
हो हो
अनि यो संविधान बनाउँदाखेरि गगनजी पनि हुनुहुन्थ्यो नि त होइन त्यहाँ सदनमा, होइन? उहाँ पनि ड्राफ्ट गर्ने मान्छे मध्येको महत्त्वपूर्ण मान्छे हो नि त हाम्रो महामन्त्री, होइन?
हो हो।
शेरबहादुर दाई पनि हुनुहुन्थ्यो होइन? यी हाम्रो सबै नेता थिए नि। किसन दाईले त हाम्रो राष्ट्रपतिलाई त थ्रेटै गरे हो नि त्यो बेला, रामवरण यादवलाई लगभग स्टेजबाट थ्रेटै गर्नुभएको संविधान जारी गर्नलाई। कृष्ण सिटौला दाई को रोल राम्रो छ नि त्यो बेला होइन, संविधान बनाउने कुरामा होइन, लेख्ने उहाँहरू। अनि सुशील कोइरालाको नेतृत्वमा संविधान बन्ने, अनि सुशील कोइरालाका सन्तानले धारा संविधानमा लेखिएको धारा 168 को उपधारा 5 लाई प्रयोग गर्न पाउने कि नपाउने? नपाउने हो भने उहाँहरूले बनाएको संविधान गलत थियो भन्नु पऱ्यो अब, कि होइन? कृष्ण दाईहरूको नेतृत्वमा हाम्रो चाहिँ सुशील कोइरालाको नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधानले दिएको व्यवस्थालाई अहिलेका नेपाली काङ्ग्रेसका कार्यकर्ताले प्रयोग गर्न नपाउने हो भने यो संविधान खारेज गर्नु पऱ्यो। कृष्ण सिटौलाले गर्नु पऱ्यो। अब सिटौला दाईलाई हामी भन्छौँ अब गएर तपाईँ आएर अब यो संविधान च्यात्नुहोस् भन्छौँ हामी, होइन भने पाउनु पऱ्यो परेन कि परेन भनेदेखि नेपाली काङ्ग्रेसका महामन्त्रीलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई यो संविधानको 168 को धारा 5 उपधारा 5 प्रयोग गर्ने कुरा, त्यो पनि हामी जस्तो डेमोक्रेटिक पार्टी होइन, हामी प्रजातन्त्र रक्षा गर्ने त हामी त हो, काङ्ग्रेस त हो, अरू कहाँ डेमोक्रेटै भएको छैन नि यार यहाँ।
त्यसो भए डाक्टर साहब उद्धव थापा लगायतले विश्वासको मत दिनुहुन्छ?
ले यो यस्ता कुरा गर्न पाइँदैन, दिइहाल्नु छ। काङ्ग्रेस पार्टी हाम्रो परिवार होइन यार, यो हाम्रो परिवार होइन, यो परिवार त हामी मिलाइहाल्छ। प्रचण्डले खेलेर यहाँ चाहिँ खेल हुन्छ यार।
मुखमा आएको मुख्यमन्त्री पद गुमाएको माओवादी
यो महाभारत सुन्नुहोस् न, प्रचण्डजी अध्यक्ष हो र हाम्रो अध्यक्ष शेरबहादुर देउवा हो नि, उहाँले मिलाइहाल्नुहुन्छ नि। यो शेरबहादुरले यो 2 मिनटमा मिलाइदिनुहुन्छ यार। तपाईँ कहाँ हुनुहुन्छ?
सहमति गर्ने बेलामा त प्रचण्ड चाहियो फेरि अस्ति बालटारमा।
केमा किन चाहियो? हामीलाई प्रचण्डजीले भोट दिनु पर्दैन, उतै राखे हुन्छ, उहाँको खल्तीमा राखे हुन्छ माओवादीको भोट। ल सिधै कुरा छ त, किन दिनु?
माओवादीले त सहमति, माओवादीले त दिनुभयो त विश्वासको मत, निर्णय गरौँ।
कि चल सुन्नुहोस् न, प्रचण्ड होइन, प्रचण्डजीसँग दम छ, प्रचण्डजीसँग दम छ फेयर गेम गर्ने, किचलो गर्न, बखडा झिक्न, शङ्का क्रिएट गराउन। म हात जोड्न चाहन्छु प्रचण्डजी, तपाईँको भोट आफैसँग राख्नुहोस्, हामीलाई दिनु पर्दैन। केदार कार्कीलाई उहाँको भोट चाहिँदैन, उहाँसँग सुरक्षित राख्ने, फेरि चाहियो दिन हामी भनौँला। हामी काङ्ग्रेसको मत, राप्रपाको मत, सदनमा भएका अरू साथीहरूको मत, नेकपा एमालेको मत नै हामीलाई सफिसियन्ट छ। उहाँले मत दिन चाहनुभएको, शुभेच्छा राख्नुभएकोमा हामी उहाँलाई धन्यवाद दिन्छौँ। तर उहाँसँग अलिकति पनि थोरै पनि राजनीतिक नैतिक धरातल उहाँले कायम गर्न चाहनुहुन्छ भने यस्तो यो 2 नम्बरी बाटो प्रयोग नगरे हुन्छ, यो जरुरी छैन।
माओवादीले निर्णय गरो। अब माओवादीका पनि मन्त्री केदार कार्कीले नियुक्त गर्नुहुन्छ कि के हो डाक्टर साहब?
होइन, अब सुन्नु, त्यो त नेताहरूले मिलाउने विषय भयो होइन। अब यो विषय चाहिँ शेरबहादुर दाई, शेखर दाई, प्रचण्डजी, केपी ओलीजीहरू बसेर यसलाई हल गर्नु होला होइन। अब आजकै मितिमा यसलाई यसरी जान्छ म भन्न सक्दिनँ, तर एउटा कुरा हो, 1 2 3 किमार्थ कुनै हालतमा नेकपा एमालेसँगको टाइअपलाई ब्रेक गर्नु हुँदैन। हामी जिम्मेवार पार्टी हो,
तर अहिले संस्थापन पक्षको भनाइ के आयो भने हिजो केन्द्रमा जसरी खेला खेलियो त्यस्तै गरेर सुरुमा सरकारमा ल्याउने, पछि बिस्तारै एमालेलाई बोइकट गर्ने, यो खालको तर्क छ।
त्यो पक्षमा हामी छैनौँ, त्यसरी जाँदैन। त्यस्तो के त्यति सजिलो हुन्छ? कसैले चाहिँ लड्डु हुन्छ नि, सपनामा लड्डु खाए जस्तो कुरा हो त्यो। त्यो हुने भएको हिजो सरकारमा चाहिँ, हिजो पनि त सरकारमा एमालेलाई इन्भल्भ गराउनु हुँदैन भनेर लास्ट आवरसम्म चाहिँ ट्राई भएको थियो नि। म त विराटनगरमा हिक्मत दाई, घनश्याम दाईहरूसँग मिटिङमै थिएँ नि। मैले गाडीमै उहाँहरूलाई लिएर गएर बाटोमा त्यो शपथ खाने ठाउँमा आफू नछिरेर बाहिरबाट म बिदा भएर हिँडेको। कहाँ त्यस्तो हुन्छ? त्यति सजिलो हुन्छ? त्यति सजिलो धोकाधडी पोलिटिक्स गर्न हुन्छ हामीले? त्यस्तो भयो भने केदार कार्कीको, शेखर दाईहरूको हाम्रो राजनीतिक अवसान हुन्छ। त्यो भयो भने हामीले त्यो गर्नु हुँदैन। राजनीतिक सिद्धिने काम मलाई लाग्छ शेखर दाईले त्यस्तो गर्नुहुन्न। कोइराला हो उहाँहरू, कोइरालाहरूले त्यो राजनीतिक धर्म राख्छन्।
त्यसो भए हिजैदेखि कोइरालाहरूले जुन विरासत जुन थियो त्यो विरासत अब डाक्टर शेखर कोइरालाले थाम्ने हो।
15औँ महाधिवेशनसम्म पुगिरहँदा अबको नेतृत्व कोइरालाहरूले लिन्छन्, उहाँहरूले लिनुहुन्छ। अब यो आवश्यकतै हो मुलुकको, यो आवश्यकता हो क्या। काङ्ग्रेस स्ट्रङ हुने हो भने कोइरालाको नेतृत्वमा यो पार्टी एकपल्ट अब जानुपर्छ।
अनि त्यहाँ अघि नै भन्नुभएको थियो नि डाक्टर साहब सुरुवातको बेलामा कि 3-4 जना जो माथि बसेर यसो त्यो लम्के हात गरिरहेका व्यक्तिहरू, अनि तिनीहरूले फेरि के भूमिका खेल्लान् नि त त्यहाँ।
तिनको हैसियत अब एक डेढ वर्षमा हेरिहाल्नुहुन्छ नि, त्यहाँभित्र के हुन्छ भन्ने कुरा। त्यति सजिलो छैन नि, त्यति सजिलो कहाँ छ?
खैर त्यो महाधिवेशनले तय गर्ने विषय भयो। तर यी तमाम विषयमा तपाईँ त अब राष्ट्रवादी चिन्तक, जनताका समस्यासँग नजिकबाट जुझ्ने व्यक्तित्व, आज जनता केन्द्रबिन्दुमा पर्न सकेन नि डाक्टर
कसरी परेन?
साहब। सरकार निर्माण
पार्ने हो नि त अब। होइन, यो ठिक छ, तपाईँले यो भनेको कुरा ठिक छ।
जनता केन्द्रबिन्दुमा परेन भनेर हामी कराएको कराई, भिडेको भिडै, हतकडीले चाहिँ उहाँ चाहिँ सुनचोरहरूसँग पनि राखो भित्र लगेर, होइन? यो तानाशाही सरकार हो भनिसक्यो नि, यो त उत्तर कोरिया मोडलमा चल्न खोजेको थियो। हामीले चाहिँ बडाङ बुडुङ पारेर रोक्यान हो, होइन? सबै पक्ष प्रतिपक्ष सबै साथीहरूले, प्रतिपक्ष साथीहरूको रोल पनि राम्रो रह्यो, सदन हल्ट भयो, सारा भयो, होइन? त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर रोकेनौँ। यिनको दम्ब त सकियो त, खोइ त अहिलेको गृहमन्त्रीले सुन तस्कर पक्ड्यो खोइ, अहिलेको प्रधानमन्त्री पक्ड्यो खोइ, ललिता निवास प्रकरणको खोइ को मुख्य मान्छे हामी हेर्न चाहन्छौँ। सबै स्ट्यान्डबाजी होइन रहेछ, सबै आफ्ना विपक्षी आफूलाई मन नपर्नेहरूलाई जेल ठोकिदिने। तपाईँलाई आज भन्दैछु म, बालकृष्ण खाँड म च्यालेन्ज गरेर भनिदिन्छु ल, बालकृष्ण खाँडले भुटानी शरणार्थी काण्डमा 1 रुपियाँ खाएको खुवाएको कुनै मान्छे मलाई देखाइदिनुहोस्, म हेर्न चाहन्छु यार। सबै यो चाहिँ काङ्ग्रेस पार्टीभित्रका यिनी यी लठेतहरू 4-5 जना मिलेर यिनका सब मलाई थाहा छ मिटिङ कहाँ कहाँ भएको छ भन्ने कुरा, कसकामा राति पुलिसको एआइजी राति छिर्नु भएको छ भन्ने पनि थाहा छ मलाई, है? कुन दिन छिर्नु भएको छ, डेट टाइमसम्म थाहा छ मलाई। लुके सुन्नुहोस्, लगेर चाहिँ जो जेलको कालकोठरीमा अहिले राखेको होइन, तर अदालतले बालकृष्ण खाँडलाई न्याय दिनुपर्छ, दिनुहुन्छ म्यान श्रीमानहरूले भन्ने छ मलाई।
त्यो अदालतको विषय पनि भयो। तर यतैपट्टि हेर्दा पार्टीगत आधारमा हेर्दाखेरि त बालकृष्ण खाँड त काङ्ग्रेसभित्रको एउटा खम्बा हुनुहुन्थ्यो।
हो
आजको दिनमा यो सरकार जुन पार्टीले बनाइदियो, सबभन्दा बलियो टेको दियो, त्यो सरकारले त्यस्तो खम्बालाई लगेर ढाल्दाखेरि पनि संस्थापन पक्ष, मूल नेतृत्व कुनै चासो छैन। यही सरकारलाई कहाँ थापिरहेछ त डाक्टर साहब?
अरे यो डिजाइनमा काङ्ग्रेस पार्टीभित्र भएको उपल्लो तहका नेताहरू र प्रचण्डजीहरूको मिलेमतोमा दुवै साइडमा आफ्ना विरोधी नेताहरूलाई एरेस्ट गर्ने। तपाईँलाई म एउटा नयाँ रहस्य भनिदिन्छु अहिले ल, कुनै दिन गएर रविजीलाई एक्लै सोध्नु होला, एक्लै।
प्लिज।
रवि लामिछानेजी गृहमन्त्री हुँदा प्रचण्डजीले जनार्दन शर्मालाई एरेस्ट गर भनेको थियो क्या, मसँग सूचना छ क्या, बुझ्नुभयो? पछिल्लो फेजमा प्रचण्डजीले वर्षमान पुनलाई चाहिँ गिरफ्तार गर्न खोज्नु भएको थियो, बुझ्नुभयो है? सक्ता अहिले महरालाई गर्न खोज्दै हुन्थ्यो उहाँ, है? र त्यहाँ फेरि एउटा इन्ट्रेस्टिङ गेम छ हेर्नुहोस्, अहिलेको गृहमन्त्री के गर्दै हुनुहुन्छ भनेदेखि प्रचण्डजीको यो मुद्दा छ नि, जुन त्यो नाबालकहरूलाई हतियार बोकाएको मुद्दा, अब उहाँ चाहिँ भित्रभित्र के डिजाइनमा हुनुहुन्छ भने अब त्यसबाट प्रचण्डजीलाई फेरि प्रधानमन्त्री बन्न नसक्ने गरी फैसला गराएर, उहाँहरूको त कस्तो छ नि, एउटाले अर्कोलाई मार्ने सक्ने, यो पोलिटिक्स त यस्तो विचित्र हुँदो रहेछ, त्यो ठाउँमा उहाँहरू लाँदै हुनुहुन्छ।
हजुर,
धेरै मान्छेलाई थाहा छैन, मैले भनौँ भने हावा दियो भन्लान्, म त्यो नबोलेको थिएँ अहिलेसम्म, अब मैले नयाँ कुरा नै भनिदिएको तपाईँलाई। उहाँहरूको 18 गते मुद्दा छ प्रचण्डजीको, त्यो मुद्दा ए सारा सारै छन् होइन, त्यो मुद्दा अहिलेको गृहमन्त्री त्यो मुद्दा फैसला गराएर प्रचण्डजीलाई मानहानीमा प्रमाणित गराएर अनि सर्वोच्चले मानहानी गरे त उहाँ त 1 रुपियाँ जरिमाना भए पनि प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्न त सक्षम हुनुहुन्न, कानुन त्यो अहिलेको नेपालको होइन।
हो,
जसरी हुन्छ घुमाएर त्यहाँबाट फैसला गराइदिने र प्रचण्डलाई अपाङ्ग बनाएर अनि आफू यो पार्टीको नेतृत्व लिने भन्नेमा नारायण काजी श्रेष्ठ यसरी सपना देखेर बसिरहनु भएको छ। भनेपछि हेर्नु हालत यस्तो छ हेर्नुहोस् यो मुलुकका नेताहरूको है। त्यसो होइन क्या, अब देशको आर्थिक उन्नतिको निम्ति हामी सबैले सहकार्य गर्नुपर्छ। खासमा त नेकपा माओवादी पनि जिम्मेवार भएर काङ्ग्रेसको नेतृत्वमा यो केन्द्रको त राष्ट्रिय सरकार बनाएर होइन राम्रो गरी यो देशलाई ड्राइभ गरेर होइन यो देश चाहिँ आगामी 20 वर्ष हामीले प्लानहरू बनाएर प्रोजेक्टहरू बनाएर मान्छेलाई 10 लाखसम्मको स्वास्थ्य बिमा दिने होइन, वार्षिक रूपमा 10 लाख बच्चाहरूलाई चाहिँ कसैलाई इन्जिनियर पढाइदिने, डाक्टर पढ्ने डाक्टर, नर्स पढ्नेलाई नर्स, सिए पढ्नेलाई सिए, के के पढ्ने हो, सफ्ट लोन दिने। सफ्ट लोन भनेको सस्तो ब्याजमा पछि जागिर खान थालेपछि जागिरबाट 25% कट्टा हुने गरी यो चाहिँ बच्चाहरूले आफै पैसा तिर्न पाउने गरी, विदेश गएको हकमा पैसा तिरेर जाने गरी होइन गर्न दिने।
त्यो त जनताका मुद्दा भयो डाक्टर साहब, त्यो त हजुरहरूले सोच्नुहुन्छ, त्यहाँ मूल नेतृत्वले त त्यो त सोच्दैन। त्यहाँ
त्यो एउटा दिन आउँछ, एउटा दिन आउँछ, हामी पनि त्यो नेतृत्वमा पुग्छौँ, बुझ्नुभयो? यो देश त कुनै हालतमा चेन्ज गर्नुपर्छ हामीले। यस्तो ढङ्गले भ्रष्टाचार मात्रै गरेर लुटेर विदेशी ब्याङ्कमा पैसा राखेर होइन उनका भतिजा छोरा छोरी उसका नाममा पैसा राखेर अरबौँ पैसा विदेश लगेर राखेर देश लुट्न पाइँदैन। यो किमार चल्नेवाला छैन। Sooner or later good people will reach up to there. म भन्ने छैन, हामी जस्ता धेरै मान्छेहरू छन्, यही पार्लियामेन्टमा पनि छन्, भविष्यमा आउँछन्। हिजो रविजीहरू आउनुहुन्छ भनेर तपाईँले सोच्नु भएको थियो, आउनुभयो नि। अर्को नयाँ रविहरू निस्किन्छन्, आउँछन् नि। बालेनजीहरू आउनुहुन्छ भनेर सोच्नु भएको थियो, थिएन नि त। त्यस कारण अबको यङ जेनेरेसनले टेक ओभर गरेर यो देशलाई राम्रो ढङ्गले भोलि लान्छ।
आजको दिनमा चाडबाडको मुखा मङ्गीदेखि अनेकन कोणबाट छ। प्रधानमन्त्री चितवनतिर पुग्नुहुन्छ, छोरीको प्रशंसा गरेर बसिराख्नु भएको छ,
होइन, अब उहाँ त परिवारवादमा डुबिहाल्नु भयो नि। प्रचण्डजीले त आफू र आफ्नो परिवार बाहेक नेपाली जनताप्रति उहाँले चिन्ता व्यक्त गरेको कहीँ देख्नुभयो? कामबाट, प्र्याक्टिसबाट कहीँ छैन नि त।
परिवारको चिन्ता मात्रै छ।
परिवारको मात्रै चिन्ता छ, ज्वाइँलाई मन्त्री बनाउने कुरो छ, छोरीलाई मेयर बनाउने कुरा छ, कान्छी छोरीलाई पिए बनाउने कुरा छ, भतिजाका नाममा सम्पत्ति राखेर अरबौँ रुपियाँ थन्काएर राख्नु भएको छ, भाइलाई नेता बनाएको छ। खै त महराहरूलाई जेल ठोकिदिएको छ।
पार्टीभित्रकालाई।
आफूसँग अलिकति प्रतिस्पर्धा गर्न सक्छ कि भन्ने जति चाहिँ यसो हेरो हालिदिइहाल्यो।
त्यसो भए यो राष्ट्रिय राजनीतिको जुन मियोमा बसेर प्रधानमन्त्रीले अन्य पार्टी र आफ्नो पार्टी, प्रधानमन्त्री प्रचण्डले अन्य पार्टी र आफ्नो पार्टीमा नि खेल्ने, आफ्नो पार्टीकालाई पनि तह लगाइदिने, अन्य पार्टीभित्र पनि यसो त्यहाँ आफ्नो आलोचनाहरू कसैले गर्यो भनेदेखि तिनलाई ठेगान लगाइदिने, यो मात्र नीतिमा हो आजको दिन।
उहाँ चाहिँ आफ्नो एलाईहरू, आफू र आफ्ना एलाईहरू जसले आफूलाई प्रधानमन्त्री बसिरहनको निम्ति सहज गरिरहन्छ त्यसलाई केही नगर्ने, त्यो बाहेकलाई जम्मैलाई ठोक्ने भन्ने हो। तर उहाँलाई के ठुलो भ्रम छ भने अहिले उहाँलाई देशी विदेशी शक्तिहरूले टिकाइदिन्छ भन्ने छ नि। आखिर सबै लाग्दा पनि हामीले एक नम्बरमा ढालिदिउँ नि, केन्द्रमा नि यो संसार एकातिर लाग्यो नि हामी ढालिदिन्छौँ। हेर्दै जानु न तपाईँ, किन विद्रोह गर्ने हामीले होइन, हामी सुसाइडल हानिदिन्छौँ। के हो सुसाइडल भने बुझ्नु? हामी हाम्रो राजनीति छ नि, राजनीति मलाई अब सांसद बन्नु छैन, ल मैले यो निर्णय गर्छु। यसरी जनतालाई प्रताडित पारेर होइन, जनताको रोदन, जनताको क्रन्दन, जनताको चित्कारलाई अझ बढाएर होइन तपाईँ राजनीति गरेर मलाई के हुन्छ? त्यो त अपराधमा भागीदार मात्रै हुन्छु म। त्यस कारण नेपाली जनताको पक्षमा लड्दा लड्दै सदनमा मरिन्छ भने पनि हामी तयार हुनुपर्छ। अब राजनीतिक रूपमा हाम्रो अवसान हुन्छ भने पनि हामी तयार हुनुपर्छ। तपाईँलाई भनिदिन्छु म, हामी जतिको 5-10 जना सांसद, 15 जना सांसदले भोलि बिहान गएर संसदमा हाम्रो चाहिँ विश्वासको म हाम्रो विथड्र गऱ्यौँ प्रचण्डलाई भनिदिउँ भने के हुन्छ? शेरबहादुर दाइले हामीलाई कसरी कारवाही गर्नुहुन्छ? हामी हेर्छौँ। हामी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछौँ भनेर लेख्छौँ नि। त्यसमा हामी के लेख्छौँ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, हाम्रो समर्थन यति यतिजना फलाना फलाना सांसदको चाहिँ अब हामी चाहिँ छोडिदिन्छौँ भन्नुभयो भने, भनिदिउँ भने एक घन्टा टिक्नुहुन्छ उहाँ? 24 घन्टाभित्रमा भोटिङ गराउनु परेन, विश्वास मत दिनु परेन। कानुन यही होइन, हामीले बुझेको छैन, हामीले नगरिदिएको मात्रै हो। हामीलाई सबै विद्या आउँछ। यी यस्ता सरकार ढाल्ने 50वटा विद्या छन् यहाँ, चिन्ता नगर्नुहोस्, ढल्छ।
त्यसो भए अब उहाँले नढल्नबाट बच्न अथवा कुनै त्यो अब कसैले गल्ती गरिहाल्यो भने पनि सुध्रिने केही मार्ग छ कि अब उहाँलाई सुध्रिने छाँट छैन, छुट छैन, चुपचाप बिसाइदिनु नै भारी ठिक हुन्छ लाग्छ?
अहिले कुरा त उहाँले अब बुद्धि पुर्याएर यस्तो हेर्नुहोस्, जहाँ गयो ढुङ्गामुढा छ उहाँलाई, जहाँ गयो कालो मोसो, मतलब सके कालो मोसो, जहाँ जहाँ कुनै ठाउँमा उहाँका विरुद्धमा हुटिङ छ, नाराबाजी छ।
कैलालीतिर जानुभएको थियो, त्यतैतिर कालो झन्डा।
हेर्नुहोस्, नेता भनेको त कस्तो हुनुपर्छ ल हेर्नुहोस् त, भारतमा हेर्नुहोस्, डाक्टर राजेन्द्र प्रसाद, लालबहादुर शास्त्री, अटल बिहारी वाजपेयी, नाम लिनुहोस् न, महात्मा गान्धी, होइन, साउथ अफ्रिकामा नेल्सन मण्डेला, हाम्रो मुलुकमा बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, मतलब कयौँ नाम छन् नि गिर्जाउहरू। नेता भनेको त जनताले आदर गर्ने, नाम लिँदाखेरि पनि मुटु ढुक्क हुने, छाती हुन्छ नि गर्वले फुल्ने। मेरो देशमा यस्तो न, मैले इन्डियनहरू साथीहरूसँग भेट हुँदाखेरि भन्छु क्या, हमारा पुर्खा जो थे, हमारा नेता बीपी कोइराला जो लोग थे, गिर्जाउ जो थे, वो लोग तो कोइराला फैमिली तो वहाँ पे आपका भारतीय स्वतंत्रता में 3-3.5 साल जेल में बैठे थे। ब्रिटिशों को वहाँ से भगाने के लिए, इंडिया को आज़ाद कराने के लिए आपका साथ मुभमेंट में हमारा लीडर लोग थे भनेर आज हामी गर्वसाथ भन्छौँ। अब यहाँ के भन्नु पऱ्यो भन्दाखेरि, यहाँ के भन्नु पऱ्यो ठ्याक्क उल्टो भन्दा, हमारा नेता प्रचण्डजी जो थे वो भारत में बैठ के वहाँ से पाकिस्तान से हतियार ल्याके नेपाली जनता को मार रहा था। हाँ, हजारों हजार लाख से ऊपर हमारा परिवार को बेघरबार बना दिया और सारा उसका अपना नेता को भी खत्म कर दिया, महाराज जी को डिप्रेसन में डाल दिया, हाँ, सबको सड़क में पहुंचा दिया और वो खुश हो रहा है, उसका परिवार को सदस्य को खरबपति बना दिया है, विदेश में लग के पैसा डाला है, देश को कंगाल बना दिया है। फरक हेर्नुहोस्, नेपालीमा भन्दाखेरि नबुझ्ने भयो कि हिन्दीमा पनि दिनुपर्ने भयो क्या। यहाँ अङ्ग्रेजी चाइनिज केमा बुझ्छन्, कहिले बुझ्दैन, म त मलाई 5-6 वटा भाषा आउँछ, म अर्को एक दिन चाइनिजमा पनि दिउँ कि भन्दैछु, हो कि। त्यस कारणले गर्दाखेरि प्रचण्डजी जी त नि बिचरा साँच्चै भन्नुहुन्छ भने उहाँ हेर्नु न पछि के हुन्छ, हेर्न बाँकी छ। धर्म र पापको टुङ्गो यहीँ लाग्छ क्या कलियुगमा नि।
ए त्यही भएर उहाँ त्यो धर्म अलिअलिमा लाग्नु पर्यो भनेर भारततिर जाँदा पनि माङकालेश्वर, चिनतिर जाँदाखेरि पनि कैलाश मानसरोवरतिर अलिकति पाप
अहिले प्रचण्डजी मलाई लाग्छ, मेरो त उहाँसँग कुराकानी नै भएको छैन, भेट भएको छैन होइन।
पखाल्न,
अब मलाई लाग्छ उहाँ भित्रबाट छटपटीमा हुनुहुन्छ ठुलो, उहाँलाई थाहा छ नि त आफ्नो साइज, र उहाँलाई मलाई लाग्छ मलाई राति निन्द्रा लागेको छैन, उहाँ डिप्रेसनमा पनि हुनुहुन्छ है, मलाई त्यस्तो लाग्छ है।
निन्द्रा लाग्न छोडो प्रचण्डलाई,
उहाँले यो सबै आफ्नै कर्मले आफ्नै बुद्धिले गर्नुभएको। उहाँसँग भएका नजिकमा भएका 20 वर्ष काम गरेका सँगै गरेका साथीलाई आज सब उहाँले कहाँ पुऱ्याउनु भयो। म स्वयं 12 बुँदेको चाहिँ सुरुवातकर्ता मान्छे हुँ। मैले यो मुलुक 9 महिना छोडेको छु, बुझ्नुभयो? 12 बुँदे सम्झौता गर्दाखेरि गर्ने बेलामा गिर्जावाला पहिलोचोटि लिएर गएर भेट गराइदिएको मैले। शेखर दाई हामी नि कृष्ण सेनजी मारिनुभयो, यहाँ महेश्वर दाहालजी, हाम्रो मनोज थापाहरू होइन, सबै सोध्नुहोस् न, कृष्णदोष खड्का, बादल दाई, तपाईँको चाहिँ महराजी, यी सबै हामी इन्भल्भ थियौँ।
प्रचण्डसँग।
महेश्वरजीको बुवा ईश्वरी दाहाल हुनुहुन्छ, उहाँलाई त मैले दिल्लीमा कतिचोटि भेटेको होइन, प्रचण्डजीहरूलाई मैले दिल्लीमा भेटेको गएर होइन, अब शेखर दाईहरू कति तारमतार गएर चाहिँ हामीले 12 बुँदेसम्म इन्ड गरायौँ। त आज हामी उहाँहरूसँग भएका शुभचिन्तक, हामी फरक पार्टीमा रहेर पनि प्रचण्डजीका हिजोका शुभचिन्तक थियौँ। हामी जस्ता मान्छेलाई लगेर चाहिँ बिना कारण चाहिँ हतकडी बोलो भनेको आधारमा यार बोल्न नपाइने। उहाँले सुन तस्करी लुई लुई एयरपोर्टबाट उहाँ प्रधानमन्त्री भएको देशमा एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी भइरहँदाखेरि हामीले होइन भन्नुपर्ने?
महराजीले त्यहाँ जो नाइके छन् उनीसँग टेलिफोनबाट बोलेको अनुसन्धान नहुने,
होइन, म तपाईँलाई लगेर भनिदिन्छु, म कृष्णबहादुर महराप्रति मेरो फरक इम्प्रेसन छ। कृष्णबहादुर महरालाई डिजाइन अन्तर्गत फसाउन खोजिएको छ भन्ने लाग्छ मेरो मनले। मलाई डिपमा यो विषयवस्तु थाहा छैन, तर मेरो हृदयले त्यही भन्छ। महरा त्यस्तो महराले सुन तस्करी गरेको भए महराको स्थिति के हुन्थ्यो यार, आर्थिक उन्नति अहिले भन्नुहोस् त। मैले सुनेको कृष्णबहादुर महरालाई डेराको भाडा तिर्ने पैसा छैन अरे अहिले बिचरा। मलाई एउटा एसएमएस आएको छ, कसको पनि एउटा कार्यकर्ताले पठाएको छ, सर तपाईँले महराजीलाई भेटिदिनु पऱ्यो। मलाई दया छ, मलाई भित्र हृदयबाट मलाई महराजीलाई भेट्ने मन छ। मलाई कहाँ हुनुहुन्छ घर थाहा छैन, नम्बर पनि छैन अचेल मसँग होइन। म त वास्तवमा महराजीलाई भेट्न पनि जान चाहन्छु। त्यो कृष्णबहादुर महरालाई यो हालत गराएको प्रचण्डले हो। यो यस्ता कुरामा नलाउनुहोस् तपाईँ। मुख्य सुन तस्करीको मेन डिजाइनको सेन्टरमा नै अहिलेको गृहमन्त्री प्रधानमन्त्री नै हुनुपर्छ भन्ने छ मेरो बुझाइ। नभए कसरी सम्भव छ? अनि हामीसँग पुलिस प्रशासन छ र? छैन नि। राज्य संयन्त्र हामीसँग छ त। अनि उनीहरू राज्य संयन्त्रको सबै चिफ होइन उहाँहरू। अनि यस्ता कुरा गर्ने, हल्का कुरा गर्ने, बताइदिनु पर्ने हामीले कहाँ हुन्छ हौ त्यस्तो हुँदैन क्या। त्यस कारण यो लुटेरा सरकारलाई सधैँ समर्थन गरेर काङ्ग्रेस बसिरहनु पर्ने त्यस्तो हुँदैन। अब शेरबहादुर दाइले पनि कोर्स चेन्ज गर्नुपर्छ, कोर्स चेन्ज गर्नुपर्छ काङ्ग्रेसले। उहाँलाई आँट छैन भने भन्नु पऱ्यो हामीलाई, हामी हिर्काइन्छौँ। सदनमा हामीले ड्याममा दिन्छौँ सुसाइडल, सुसाइडल भने बुझ्नु, राजनीतिक सुसाइडल क्या। हामीले राजनीतिमा मृत्युवरण गर्न तयार हुन्छौँ। जनताको पक्षमा काम हुन सक्दैन भने यस्तो संसद पद चाहिँदैन, छोडिदिनुहोस्। बुझ्नुभयो? इन्टिग्रिटी, भ्यालु, मोरल, जनताप्रतिको उत्तरदायित्व सबभन्दा ठुलो कुरा हो हाम्रो निम्ति होइन। राजनीति के को निम्ति गरे? लुट्नको निम्ति गरे हामीले? लुटेराहरूलाई चाहिँ जो भोट हाल्नको निम्ति गरे हामीले? देशको एयरपोर्ट क्याप्चर गरेर तस्करी गर्नको निम्ति राजनीति गरे हामीले? होइन। काङ्ग्रेस पार्टी जस्तो आदर्शवान पार्टी, यस्ता आदर्शवान नेताहरू जसको नाम लिँदाखेरि गर्वले शिर चाहिँ उच्च हुन्छ हाम्रो। अनि हामी कार्यकर्ताहरूको दायित्व के हो भने त्यो गर्व गर्न लायक हाम्रो इतिहासलाई निरन्तरता दिनु पनि हाम्रो दायित्व हो, हो कि? त्यस कारणले अहिलेको आपराधिक गभर्मेन्टलाई फ्याल्नुपर्छ, अर्को विकल्प छैन।
त्यो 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 मिति कहिलेसम्म हुन्छ डाक्टर साहब?
सुन्नु, राजनीतिमा फेरि म ज्योतिष होइन, होइन, ठ्याक्कै म भन्न सक्दिनँ, मेरो जीवाजी ज्योतिष हुनुहुन्थ्यो है। अब मेरो सिक्स सेन्सले के भन्छ भने यो यस्तो क्या, हामीले चाहेको 24 घन्टामा ढल्नुहुन्छ उहाँ।
एमाले झन् भन्दैछन् मङ्सिर पछिबाट यो सरकार अगाडि बढ्दैन।
हामीले चाहेको, त्यही त, हामीले चाहेको 24 घन्टा क्या, जुन दिन हामीले चाहन्छौँ 24 घन्टाभित्र प्रचण्डजी सडकमा आइहाल्नुहुन्छ
त्यसो भए अहिलेको यो एक बुँदे चिरकटोले चाहिँ त्यो 24 घन्टाभन्दा बढी अवधि लम्ब्याइदिन पाऊँ भन्ने अनुनय हो।
होइन। त्यो बिचरा यस्तो हो, त्यो प्रचण्डजी कति कमजोर हुनुहुँदो रहेछ भन्ने प्रमाणित गर्नुहोस् है। प्रचण्डजी यो देशको गठबन्धनको प्रधानमन्त्री, बिचरा उहाँको हालत, डाक्टर शेखर कोइरालालाई सँगै राखेर हस्ताक्षर गराएर यो चाहिँ ठिक छ, त्यो पनि त्यो चिरकटो उहाँले लगेको पनि छैन, फोटो पनि खिचाएको छैन शेखर दाइहरूले। मैले सूचना ल्याएको छु क्या कहीँबाट होइन, त्यो ह्यान्डराइटिङ मिनेन दाईको हो होइन। अब त्यो चिरकटो प्रचण्डजीलाई खल्तीमा राख्न दिएको, उहाँले चाहिँ तुरन्त टाँस्नु भयो नि त होइन, फेसबुकमा पत्रकारहरू मार्फत आफ्नो कार्यक्रममा पढाउनु भयो नि त। त्यसबाट उहाँ कति निरीह हुनुहुन्छ भन्ने प्रुफ हुन्छ। एउटा नेताले त्यो लेभलको लिडरले एउटा राख्न दिएको कागजलाई त्यसरी फ्ल्यास पनि गर्दैन। हामीलाई त के भयो, राम्रो भयो। शेखर कोइरालाको हाइट आज चाहिँ अब के अरे प्रचण्डजी र शेरबहादुर दाईको समानमा भयो, रिकग्नाइज त भयो नि, उहाँ हो नै त्यो हाइट भएको मान्छे, तर उनीहरूले पनि स्वीकार्नु त पर्यो।
तर यो प्रकरणपछि जुन खालको दूरी चाहिँ महामन्त्रीसँग बढो गगन थापासँग भन्ने पनि कुराहरू सञ्चार माध्यममा सुरु भइरहेछ।
त्यसो होइन, त्यो गगनजीहरूलाई पनि हामी सम्झाउँछौँ, उहाँहरू हाम्रो नेता हो होइन, गगनजीहरू हाम्रो नेता हो, हामीले भोट हालेको हो, उहाँलाई अस्ति संसदीय दलमा पनि भोट हालेको हो होइन। अब सानोतिनो मिसअन्डरस्ट्यान्डिङ होला, गगनजीको गुनासो के होला भने शेखर दाईले मलाई सल्लाह गर्नु भएन यो। अब यस्तो भयो क्या, त्यो हामीले एकै दिनमा गरेको निर्णय हो क्या, एकै दिनमा ठ्याक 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 कुदेर 2-3 घन्टाभित्रमा हामीले सम्पन्न गरेको हो क्या। अब त्यति बेला हामीसँग त्यो सल्लाह गर्ने टाइम पनि भएन होइन। फेरि मैले चाहिँ त्योभन्दा अगाडि केदारजीलाई गगनजीलाई भेट्नलाई टाइम मागिदिएको थिएँ क्या, केदारजीले माग्दाखेरि पाउनु भएन, अनि 3 दिनसम्म केदारजी काठमाडौँ बस्नुभयो, गगनजीले भेट दिनु भएन। अब त्यो हाम्रो दोष छैन त्यसमा। अब त्यसमा त्यस्ता सानातिना कुरामा यस्तो भोलि देश लिड गर्ने, भोलि मुलुकको प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, पार्टी अध्यक्ष बन्छु भन्ने मान्छेले यस्ता साना झिनामा सिनामा अल्झिनु पनि हुँदैन। गगनजीले ठुलो छाती राख्नुपर्छ, छेत्रीको छोरो, नेपाली काङ्ग्रेसको महामन्त्री, काहीँ समस्याहरू छन् भने त्यसलाई उहाँले पनि करेक्सन गर्नुपर्छ। हामीले गल्ती गरेका छौँ भने हामीले उहाँलाई एपोलोजी गर्नुपर्छ, अब उहाँले नबुझेको छ भने उहाँले त्यसलाई आफूले करेक्सन गर्नुपर्छ।
त्यसो भए त्यो माओवादीले मोर्चा जुन बनाइरहेको छ, त्यहाँ समाजवादी मोर्चा, त्यहाँभित्र माधव नेपालहरू त्यहाँ लगायत जो जो छन्, त्यो मोर्चा एकातिर लागोस्, काङ्ग्रेस र एमाले अथवा आफ्नो कोणबाट यताबाट सरकार बन्छ।
ए त्यसले यो फन्डा सुन्नु, यस्ता फन्डा प्रचण्डका हामीले बुझेका छौँ क्या। उहाँका फन्डा उहाँले के गर्नुभयो भने वर्षमानजीलाई बोल्न लाउनु भयो, हामी नेकपा एमालेसँग एकीकरणमा प्रयास गर्छौँ, यो सबै हामीलाई तर्साएको थर्काएको हो क्या त्यो। बुझे एउटा कुरा राख्नु होला, केपी ओली बाँचुन्जेल, अब केपी ओली मरेको भोलिपल्ट मलाई थाहा छैन, केपी ओली भन्ने मान्छे यो देशमा बाँचुन्जेल नेकपा एमाले र माओवादीको अब एकता हुँदैन। यो भ्रममा तपाईँ नपर्नुहोस्। अस्ति नै ओलीजीले चाट्नु भएको छैन सबै, कति झापड खानुभयो होइन, छिरेको एक वर्ष भएको छैन, प्रचण्डले झन्डै जीवन बिताएका केपी ओलीलाई जेलमा 15 वर्ष 16 वर्ष बिताएका केपी ओलीलाई त्यो पार्टी बनाउँदाखेरि भन्नुहोस् न कतिचोटि मृत्युवरण गरेर बाल बाल बचेका केपी ओलीलाई झन्डै एक वर्षमा सिद्ध्याइदिए भने यस्ता राजनीतिक कल्चर नभएका आपराधिक मनोवृत्ति बोकेका प्रचण्डहरूलाई अब केपी ओलीले त्यो पार्टीमा लान्छन् भन्ने मलाई लाग्दै लाग्दैन। किमार्थ त्यो पोसिबल छैन। त्यो हामीलाई तर्साएको, काङ्ग्रेसलाई तर्साएको, मिल्छ है कम्युनिस्ट भने के को मिल्छ, अब कहाँबाट मिल्नु, त्यो हुँदैन त, सम्भव छैन। अब
अन्तिममा छौँ डाक्टर साहब, त्यसो भए माओवादीको हालत अब जनमोर्चा सरह हो, चित्रबहादुर केसी सरह हो, प्रचण्डको हालत?
46 पछाडिको राप्रपाको थियो नि, त्यो त्यस्तै हुन्छ, 0 सिटमा पनि जान सक्छ। म एउटा कुरा फेरि रिपिट गरिदिन्छु ल, माइन्ड नगर्नुहोस् ल।
प्लिज।
फेयरली तपाईँहरू जस्तो मिडियाहरू राखौँ, 1000 मिडियाकर्मी राखौँ, पुलिस प्रशासन पनि नचलाउँ होइन, साइलेन्ट बसेर चुनाव गरौँ। प्रचण्डजी नेपालको कुन क्षेत्रबाट लड्ने, कुन क्षेत्र ल यो नेपाल भन्ने देशको कुन क्षेत्रबाट प्रचण्डजी लड्ने, म पनि त्यहाँ लड्छु। ओपन च्यालेन्ज भयो, डबल मतको डिफरेन्स हराइन्छु ल। जनता कहाँ पुगिसक्यो यार, अहिले प्रचण्डलाई भोट हाल्छ यार अब। अनि जनताको म्यान्डेटभन्दा बाहिर प्रधानमन्त्री भएर बस्न पाइन्छ? सुध्रिनु पऱ्यो, अब सुध्रिनु पऱ्यो, गान्धीवादी हुनु पऱ्यो। ऊ त्यहाँ लुम्बिनीमा गएर ध्यान गर्ने अब प्रचण्डजीले एक वर्ष मेडिटेसन गरेर अनि आउने, अनि प्रचण्डजीको क्रिमिनल माइन्ड सुध्रिन्छ, त्यसपछि फेरि अनि उहाँले चुनाव जित्नुहुन्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.